दान गर्नुभयो, जसको कारणले गर्दा आज हामी यहाँ भेला भएका छौँ। हामीलाई मुक्ति दिनुभएको छ, हामीलाई पाप क्षमा गरेर तपाईँको सन्तान बनाउनु भएको छ। यसकारण हामी यहाँ भेला भएका छौँ। आज धेरै मानिसहरू विभिन्न ठाउँमा छन्, तर हामी यहाँ छौँ। कारण यही हो कि तपाईँले हामीलाई आफ्नो बनाउनु भयो। हामी संसारमा छौँ, तर हामी तपाईँका हौँ। धन्यवाद दिन्छौँ प्रभु, हाम्रो पाप, हाम्रो अधर्महरू सबै मेटाउनु भएको लागि, हामीलाई तपाईँसँग सङ्गति गर्नको लागि त्यो पर्दा खोलिदिनु भएको लागि हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद दिन्छौँ, हप्ताभरि हामीलाई सहायता गर्नुभयो र हामी एकसाथ फेरि भेला हुँदैछौँ तपाईँको आराधना गर्न, तपाईँबाट सुन्न, लिन। हामी प्रत्येकलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। आजको सङ्गतिको सुरुदेखि अन्तिमसम्मका भागहरूलाई पनि तपाईँको हातमा राख्छौँ। वचन प्रचार गर्ने तपाईँका दासहरूलाई अभिषेक गर्नुहोस्। स्तुति प्रशंसामा तपाईँले आशिष दिनुभएको होस्। भेटीका भागहरूमा, प्रभुभोजका भागहरूमा, सबै कुरामा तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छु। जतिजना बाटोमा आउँदै हुनुहुन्छ उहाँहरूको साथमा हुनुहोस्। हामी प्रत्येक जति आइसकेका छौँ धन्यवाद दिँदै यो सम्पूर्ण सङ्गतिको भागलाई हजुरको हातमा राखेर सहायता, अनुग्रह, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह हजुरहरू सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुन सक्छौँ। एउटा पद हेरौँ है त। तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। आमेन, आमेन। हो, अहिले चाहिँ अलिकति उहाँलाई हामी खुसी खुसी मनाउनेछौँ है त।
ताली बजाई तालमा ताल मिलाए, सारा खोला बग्यो, चिरिबिरी चरी गायो। परमेश्वरको काम देखि सारा प्रकृति रमायो। सिरिबिरी बर्खा सक्यो, मनको पीडा उडाइ लग्यो। नीलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्। पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्। आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्। खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर। महिमा भरिएको उहाँलाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई।
हाम्रो निम्ति मर्नुभयो, जो हाम्रो निम्ति गाडिनुभयो, जो हाम्रो निम्ति जीवित हुनुहुन्छ। प्रभु, हामी धन्यवाद भन्दछौँ। आज यो सुन्दर बिहानी, यो दिन हामीलाई दिनुभएको लागि धन्यवाद भन्दछौँ। प्रभु, हजुरका चोटहरूद्वारा हामी निको भएका छौँ। धन्यवाद भन्दछौँ।
प्रभु, हामी धन्यवाद भन्दछौँ। प्रभु, हजुर राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। जो स्तुति, प्रशंसा, आराधनाको योग्य परमेश्वर हुनुहुन्छ, जो आदरको योग्य हुनुहुन्छ, जो भय योग्य परमेश्वर हुनुहुन्छ, अनि पवित्र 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 परमेश्वर हजुर हुनुहुन्छ। स्वर्ग पृथ्वी हजुरको महिमाले भरिपूर्ण छ। हामी धन्यवाद भन्दछौँ।
स्तुति होस् प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार। भुल्ने छैन यो दृश्य प्रभु येशूको। कलवरी भनिने ठाउँमा उनी जानिएको।
धन्यवाद छ प्रभु। हजुर हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता हुनुहुन्छ।
जसले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ अनि हामीलाई कहिल्यै नत्याग्ने, कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएको छ प्रभु। हामी धन्यवाद भन्दछौँ यो समयको लागि प्रभु। हजुर हाम्रो माझमा उचालिनु भएको लागि हामी धन्यवाद भन्दछौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, भन्छ।
जय मसीह मण्डली, खुसी हुनुहुन्छ? तपाईहरुलाई गुड फ्राइडेको शुभकामना दिन चाहन्छु। अब गएकोमा मात्रै शुभकामना दियो भनेर नभन्ठान्नु, भोलि आउने इस्टर सन्डेको पनि तपाईहरुलाई शुभकामना दिन्छु र बराबरी गर्न चाहन्छु। धन्यवाद। म तपाईहरुको माझमा कोही नयाँ आउनुभएको छ कि उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कृपया कोही नयाँ आउनुभएको छ भने उठेर आफ्नो परिचय भनिदिनुहोस् ताकि मुलपानी मण्डलीले तपाईहरुलाई सधैँभरि चिन्न सकोस् र प्रार्थना गर्न सकोस्।
जय मसीह।
हजुर, अमृत तिरुवा।
अमृत तिरुवा हो मेरो नाम चाहिँ। म सिन्धुपाल्चोकबाट आएको।
हजुर, धन्यवाद हजुरलाई।
सबैजनालाई जय मसीह। एकदम खुसी लागेको छ। म असमदेखि आएको, ग्रेटर ग्रेस चर्च। अब पछि भन्नुहुन्छ, यहाँ मेरा दुईटा ज्वाइँहरू पनि छन्। एउटा खुसीको खबर हो। प्रेम रावल मेरो नाम हो।
धन्यवाद। हजुर, उहाँ चाहिँ आसामदेखि आउनुभएको, कतिजना आसाम कन्फरेन्समा पनि जानुभएको थियो, उहाँहरूले चिन्नु नै भएको छ, तपाईँहरूले नै चिन्नुहुन्छ। उहाँ चाहिँ पास्टर समीरको बुवा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ है त। यसरी चिन्नु पनि सक्नुहुन्छ। अब उहाँलाई त चिन्नु नै भएको छ, तैपनि उठेर एकचोटि आफ्नो नाम भनिदिनु न। हाम्रो ग्रेटर ग्रेसको परिवार।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ शङ्कर चौलागाई हो अनि मेरो घर चाहिँ वीरेन्द्र चोकमा छ र म हाल चाहिँ नुवाकोटमा चाहिँ सेवकाई गर्दैछु। हुन्छ, जय मसीह।
हुन्छ, धन्यवाद। आउने पाहुनाहरूलाई पनि हामी स्वागत गरेर जोरदार तालीले स्वागत गर्नेछौँ। साँच्चै न्यानो न्यानो छ, खुसी त हुनुहुन्छ है। अघि पछि भन्दा अलिकति जोसिलो देखिरहेको छु म तपाईँहरूलाई। प्रभुको महिमा भएको होस्। हुन्छ, सूचनाहरू यहाँ स्क्रिनमा छ। प्रत्येक सोमबार र मङ्गलबार राति बाइबल कक्षा भइरहेको छ। प्रत्येक मङ्गलबार 11 देखि 12 बजेसम्म दिदीबहिनी सङ्गति चर्च भवनमा र साथै घर घरमा पनि तपाईँहरू मिलाएर गरिरहनु भएको छ। धन्यवाद। यो सूचना सहित परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। प्रत्येक बुधबार 5 देखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ यसै मण्डलीबाट र सुसमाचार भन्दा अघि हुने बाइबल कक्षामा लिडरहरू लगायत सबैजना उपस्थित हुन सक्नुहुनेछ है त। प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्न सक्नुहुन्छ र साथै प्रार्थनामा पनि सहभागी हुन सक्नुहुन्छ। साप्ताहिक सङ्गति आज भइरहेको छ। प्रत्येक शनिबार बिहान 9 बजेदेखि 10:15सम्म साप्ताहिक आराधना सङ्गति भइरहेको छ। तपाईँहरू आइरहनु भएको छ र सधैँ आउनुहुन्छ। धन्यवाद छ तपाईँहरूलाई। अनि विशेष एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो मोबाइल चाहिँ शनिबारको दिन 1 घन्टा नबजोस् मण्डलीभित्र भन्ने सबैको चाहना छ धेरैको है। तपाईँहरूले यसलाई स्विच अफै नगरे पनि साइलेन्ट मोडमा राख्नुहोस्, भाइब्रेट मोडमा राख्नुहोस्। आखिर आएको त थाहा हुन्छ। उसले 5 मिनट गफ गर्न चाहेको छ भने तपाईँ 50 मिनट गफ गरिदिनुहोस् घरमा गएर, के फरक पर्छ र? माया प्रेम बढ्छ। सङ्गतिमा यस्तो उस्तो भयो भने भन्न पाइन्छ। यदि कसैलाई आउँदैन भने छेउको साथीभाइहरूलाई कृपया यसलाई साइलेन्टमा राख्न लाउनुहोस् कि भाइब्रेट मोडमा राख्न लाउनुहोस्, यही निवेदन गर्न चाहन्छु। धेरै भन्छ मोबाइलको बारेमा भनेर कोही पनि नरिसाइदिनु होला। मैले पनि पहिला पहिला गल्ती गरेको थिएँ, अहिले सुधारेर आएको छु। धन्यवाद यस सबै सूचनाहरूको लागि। गुड फ्राइडे चाहिँ केलाई भनिन्छ भन्ने कुराहरू यो संसारको मानिसहरूले धेरैले बुझ्न सकेकै छैनन्। के हो त गुड फ्राइडे? गुड फ्राइडे कसरी सुरु भयो है? अब मान्छेहरू अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड भेट गरौँ न आज त गुड फ्राइडे हो नि भन्छन्, तर असल गुड फ्राइडेको विषयमा के हो त गुड फ्राइडे थाहै छैन। त्यो मान्छेहरूले भन्दै आएको त्यो बाइबलबाट निस्केका चलनहरूलाई नबुझ्दै भन्दै आएको कुराहरूलाई लिएर रमाइलो गरेर इन्जोय गर्नलाई गुड फ्राइडे भन्छ। अब बर्थडेमा रक्सी खानु बोलाउँछ, यो साथी आइज न, आज त गुड फ्राइडे हो नि यार भन्छ, तर गुड फ्राइडेको बारेमा थाहै छैन।
के हो गुड फ्राइडे भन्ने थाहा छैन, तर बाइबलले प्रश्न भनेको छ गुड फ्राइडे चाहिँ बाइबलबाट सुरु भएको हो। ओए आइज न, आज त गुड फ्राइडे हो, हेर शुक्रबारको काम सकिहाल्यो, भोलि शनिबार बिदा छ, इन्जोय गर्नुपर्छ, गुड फ्राइडे हो भन्छ। तर गुड फ्राइडे के हो? ती धनाढ्यहरू, त्यो ठुला ठुला रेस्टुरेन्ट होटेल जानेहरूलाई थाहै छैन गुड फ्राइडे भने के हो। तर उनीहरूले बुझ्न चाहे भने बुझ्न सक्छन् र बुझाउने जिम्मेवारी मण्डलीको पनि छ है। र उत्पत्तिको पुस्तकबाट सुरु भएको छ गुड फ्राइडे, हैन। जहिले पनि हामी क्रुसको बलिदानबाट मात्रै सुरु भएको छ भन्छौँ होइन, तर सुरुको गुड फ्राइडे चाहिँ उत्पत्तिको पुस्तकबाटै सुरु भएको छ। पहिला आकाश र पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो, पहिलो दिन उज्यालो बनाउनु भयो र हुँदाहुँदै तेस्रो दिन जात अनुसारको फल दिने रुख उमार्नु भयो, सागपात उमार्नु भयो, आकाशमा ज्योति बनाउनु भयो होइन, पानीमा चल हल गर्ने जलजन्तु र पृथ्वीमा हिँड्ने प्राणीहरू बनाउनु भयो होइन। यसरी हामी पाँचौँ दिनको कुरालाई परमेश्वरले सिद्ध्याएर छैटौँ दिनको कुराको लागि हामी उत्पत्ति 1:26-31 हामी पढ्नेछौँ, अथवा तपाईँहरूले नझिक्दा नि हुन्छ, मै पढिदिनेछु। समय कम दिनुभएको छ पास्टर बुवाले, तर मैले धेरै नै अलिकति बोल्ने माग गर्न चाहेको थिएँ, अलिकति मैले पाउन सकिरहेको अवस्था छैन, किनभने हाम्रा आदरणीय पास्टरहरू पनि आउनुभएको छ, उहाँहरूलाई नै हामीले समय दिनुपर्ने हुन्छ। उत्पत्ति 1:26 यसरी परमेश्वरले भन्नुभएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नो स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशमा का पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछ। अनि पृथ्वीको हरेक पशु, आकाशका हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूको आहाराको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो, बिहान भयो, छैटौँ दिनभित्र भएको यी कुराहरू है। मानिसलाई बनाउनु भएको दिन पनि छैटौँ दिन थियो, त्यो पनि गुड फ्राइडे थियो। आमेन। अनि मानिसलाई सृष्टि गर्नु भएपछि अनागारिता आयो आदम र हव्वाबाट, र अनागारिताको जेला चाहिँ, पापको जेला चाहिँ मृत्यु थियो। र आफूले सृष्टि गर्नुभएको मानिसहरू नाश नहुन् भनेर परमेश्वरले योजना बनाउनु भएको थियो। उहाँले मानिस जातिलाई साह्रै प्रेम गर्नुहुन्थ्यो। यो तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुराहरू हो है। अनि उहाँले चाहिँ योजना के ल्याउनु भने आफ्नो एक्लै पुत्र दिने संसारमा जुन मानिस नै भएर जानुपर्छ र त्यो रगत बगाउनै पर्छ र त्यसबाट पापको क्षमा सबैले पाउनेछन् भनेर योजना बनाइसक्नु भएको थियो परमेश्वरले। र त्यो योजना अनुसार मरियमको कोखबाट प्रभु येशू मानव रूपमा जन्म लिनुभयो र जन्म लिनुभयो र जन्म लिएर उहाँले क्रुसमा बलिदान भएको दिनलाई गुड फ्राइडे भनिँदै आइरहेको छ। प्यासन अफ क्राइस्ट कतिले हेर्नुभएको छ? प्यासन अफ क्राइस्ट भन्ने चाहिँ नेपालीमा पनि संवादमा छ, हिन्दीमा पनि छ, अङ्ग्रेजीमा पनि छ, धेरैले हेर्नु भएको रहन्छ है। तर मैले हेरेको थिएँ आजभन्दा 14-15 वर्ष भयो होला, उहाँलाई चाहिँ थुकेको, जुन मत्तीको पुस्तकमा 6:26 पुरैसम्म पढ्नु भने तपाईँले पाउन सक्नुहुन्छ सजिलै होइन। उहाँलाई थुके, जबकि उहाँले केही गल्ती गर्नुभएकै थिएन। तपाईँलाई अब सोधौँ, कुनै पनि यहाँ भएको मान्छेहरूलाई मैले यहाँ बाहिर निस्किँदा अथवा थुक्क भन्यो भने कस्तो हुन्छ होला क्या, कति त्यो चित्त दुख्छ होला क्या, कति जेलस हुन्छ होला क्या त्यो मान्छे। तर परमेश्वरले हाम्रो लागि त्यो दुखाइ सहनुभयो होइन। अब बिना गल्ती लो होइन, मभन्दा सानो कोही होला रे, म चाहिँ कुट्न सक्छु रे, अड्याङ कि ड्याङ कुट्दै भने त्यो मान्छेलाई, त्यसको फ्यामिलीलाई कति चित्त दुख्छ होला। उहाँले बिना गल्ती हाम्रो लागि कुटाइ खानुभयो। राजा त राजा होइन, यहाँको ला भनेर उहाँलाई काँडे मुकुट लगाइयो। तपाईँहरूलाई एउटा काँडे मुकुट म राजा बनाउँछु भनेर लगाइदियो भने कति रगत आउँछ होला, तपाईँले कति दिन हस्पिटलमा बस्नुपर्छ क्या होइन। त्यो किल्ला समेतको त्यो गरियो।
प्रभु येशूलाई 39 फलामको चोट हाने शरीरमा नाङ्गे झार पारेर। म तपाईँहरूलाई यो यतिले एकचोटि हान्छु आउनु भन्यो भने पनि तपाईँहरूलाई 7 दिन दुख्छ होला क्या, तर मभन्दा त त्यो बेलाको सिपाहीहरू कति पहलमान थियो होला है। भनेपछि त्यो पहलमानहरूले चाहिँ 39 कोर्राको चोट हाने। हिजो म एउटा ट्याक्सीमा जाँदै थिएँ, एउटा भाइले भन्दै थियो जेन्जीको आन्दोलनमा दाइ मैले एक लौरो खाएको 7 दिन मलाई गाडी चढाउनु भएन तिग्रामा भन्दै थिएँ। प्यासन अफ क्राइस्ट मुभीमा यहाँ तिग्राको त्यो फलामे कोर्राको चोटले हान्दाखेरि मासु उठेको देखाएको छ, पर है रगतको धारा त्यो घिसारेको। र त्यस्तै नै भएको छ, यो बाइबल अनुसार नै बनाएको हो त्यो कुराहरू। त्यो फिल्म त्यो हेर्दाखेरि मलाई त्यो आँसु आयो कि। अब त्यति त भयो, तपाईँको अधमर्रो बनाएर दुखदुखी सास राखेर क्रुसको भार, जुन त्यो क्रुस चाहिँ पापीहरूलाई मार्नलाई बनाएको चिज हुँदो रहेछ त्यो बेला। यसरी झुन्ड्याउने, बान्ने अनि दुखदुखी सास राखेर मारिदिने। अरूलाई त सजिलैसँग मार्दो रहेछन्, अझ येशू प्रभुलाई त त्यसरी कुटेर त्यसरी कलवरी डाँडामा लगेर बाँधेर हात पाउमा किला काँटी ठोकेर फलामको किला डङ्की डङ ठोकेर हाम्रो लागि हो है। फेरि त्यो कुरा उहाँले सहनुभयो क्रुसमा सबै कुरा, हामी सबै संसारका मानव जातिको पापहरू बोकेर उहाँले क्रुसमा टाँगिनु भयो। त्यो जरुरी थियो हामीलाई बचाउनको लागि है। र मर्नुभयो, त्यो देहमा भाला सुद्धा हानेर चेक गर्यो मऱ्यो कि मरेन भनेर, र मरेछ भनेपछि अनि एउटा धर्मी व्यक्तिको चिहानमा लगेर त्यहाँ गाडियो। गुड फ्राइडे धेरैका आँखाहरू रसायो होला, धेरै दुःख सोच्यो होला, प्रभु तपाईँलाई किन यस्तो भयो। म पनि रोएको थिएँ त्यो बेलामा त्यो फिल्म हेर्दाखेरि। तर त्यो दुःखको दिन भने अब खुसीको दिन चाहिँ भोलिको दिन हो कि, जुन दिन चाहिँ प्रभु येशू बौरी उठ्नुभयो। आमेन। बौरी उठ्नुभयो, सबैलाई जीवन दिनलाई, सबैको पापलाई क्षमा गर्नलाई, सबैलाई स्वर्ग राज्य दिनलाई, सबैलाई बचाउनलाई उहाँ बौरी उठेर आउनुभयो। त्यो पापको लागि मार्ने त्यो क्रुस, काठको क्रुस, त्यो क्रुसलाई नै परमेश्वरले सुसमाचारको स्रोत बनाउनु भएको छ। त्यहाँ एउटा पापीले गिल्ला गरेको छ क्रुसमा टाँगिँदा टाँगिँदै, र एउटाले चाहिँ म विश्वास गर्छु भनेको छ। र परमेश्वरले भन्नुभएको छ तँ आजै मसँग स्वर्गमा हुनेछस् भनेर। र त्यो हामीलाई एउटा कोही मान्छे खुकुरी बोकेर छेउबाट हिँड्यो भने पनि डर लाग्छ होला क्या। मान्छेहरूले त्यो बेला क्रुसमा हेर्दा नि यहाँ त यस्तरी मार्छ भनेर सिरिङ्ग हुन्थ्यो होला क्या। जसरी हामी दुई चारजना तरबार बोकेर हिँडेको ठाउँमा बिच बाटोमा परियो बिचमा तिनीहरू भने हामी कति सिरिङ्ग हुन्छ नि, त्यस्तो थियो होला। तर त्यस्तो चिजलाई नि परमेश्वरले सुसमाचारको स्रोत बनाउनु भयो त्यो क्रुसलाई। त्यो क्रुसमै उहाँले एउटा डाकु पापीलाई बचाउनु भयो। यसरी सुसमाचार आयो हाम्रो माझमा। परमेश्वरले क्रुसमा गर्नुभएको बलिदानलाई, त्यो हाम्रो पाप बोकेर मर्नुभएको, गाडिनु भएको र तेस्रो दिन बौरी उठ्नु भएको कुरालाई जसले विश्वास गरेको छ त्यसले सित्तैमा उद्धार र मुक्ति पाउँछ भन्नुभएको छ। र त्यही सुसमाचार क्रुसदेखिको आजसम्म आएर हामीले विश्वास गर्न पायौँ र हामी सबैको पाप क्षमा भएर परमेश्वरको सम्बन्धमा हामी जिउन पाएका छौँ, हामी भाग्यमानी भएका छौँ। त्यसकारण हामी परमेश्वरलाई महिमा गर्छौँ, एकतामा बस्छौँ, मेलमिलापमा बस्छौँ, उहाँलाई प्रार्थना गर्छौँ, उहाँको सङ्गतिमा जान्छौँ, उहाँको नाउँमा हामी प्राय भेला भइरहन्छौँ र उहाँलाई हामी धन्यवाद चढाउँछौँ, आदर दिन्छौँ उहाँले हाम्रो जीवनमा गर्नुभएको कामको लागि, यो गुड फ्राइडे र इस्टर सन्डेको लागि। आमेन। हुन्छ, धन्यवाद। मैले समय अलिकति बढी लिएँ कि जस्तो लाग्यो, मलाई क्षमा गर्नु होला। जय मसीह, धन्यवाद।
हुन्छ, धन्यवाद छ। हामीलाई थाहा छ कि यी दिनहरूमा तपाईँले यो दुःख कष्टको हप्तामा, यही हप्ताको आइतबारदेखि आज शनिबारसम्म आउँदा यो चाहिँ प्रभु येशूले दुःख भोग्नु भएको हप्ता हो, दुःख कष्टको हप्ता थियो। र यसलाई हामी यो समय मात्रै सम्झिँदैनौँ, बारम्बार हामी सम्झिँदछौँ। क्रिसमसमा मात्रै हामी येशू जन्मिनु भयो भने सम्झिँदैनौँ, सधैँ सम्झिन्छौँ। र गुड फ्राइडे, इस्टर सन्डे पनि सधैँको लागि हो।
अनि एक समयको एक सिजनको मात्रै होइन, तर अहिले चाहिँ ठ्याक्कै नै हो। यही समयमा हाम्रो लागि प्रभु येशू ख्रीष्ट पाप बोकेर क्रुसमा जानुभएको, त्यस कारण यो समयमा हामीले यो कुरा गर्नु अझै सान्दर्भिक हुन्छ र धन्यवाद छ। अनि हामीलाई उहाँले भन्नुभयो फिल्म यो जुन बनाइएको छ, अनि त्यो फिल्मभन्दा धेरै कष्ट उहाँलाई थियो अझै, किनभने फिल्ममा त मार्ने त्यसरी हान्यो भने गाह्रो हुन्छ नि त, त्यो नाटक गर्नु पर्यो, तर उहाँलाई त साँच्चीकै गरिएको थियो नि त, अनि त्यो चाहिँ झन् कडा थियो, झन् गाह्रो थियो। तर हाम्रो प्रभु येशू त्यसैको लागि आउनुभएको थियो। त्यो गुड फ्राइडे हाम्रो लागि थियो। र यही गुड फ्राइडेलाई सबैले अहिले शुक्रबार आएपछि गुड फ्राइडे मनाउँछ होइन, तर त्यो चाहिँ गलत गुड फ्राइडे हो। सही गुड फ्राइडे चाहिँ यही नै हो। हुन्छ, हाम्रो बिचमा पास्टरज्यूहरू हुनुहुन्छ र दुईजना पास्टरहरूले अहिले आज बोल्नुहुनेछ। हाम्रो बिचमा हुनुभएको पास्टर शङ्कर, उहाँ नुवाकोटमा सेवकाई गर्नुहुन्छ र उहाँको परिवार सहित बसेर र उहाँलाई हामी पहिला बोलाउनेछौँ, उहाँबाट सुन्नेछौँ। त्यस पछाडि फेरि हाम्रो पास्टर समीर हुनुहुन्छ, पहिला पनि हामीले सुनेका छौँ उहाँबाट, फेरि आज पनि सुन्नेछौँ परमेश्वरको वचन। ल, अनि उहाँलाई सुन्नु भनेको उहाँहरूद्वारा आएको वचन सुन्ने हो। यसकारण हामी पहिला उहाँलाई स्वागत गर्नुभन्दा अगाडि म एकछिन तपाईँलाई अझै ध्यान भग्न नहोस्, तपाईँहरूको ध्यान दिएर सुन्नुहोला, लेख्नुहोला भन्न चाहन्छु। अनि अन्तमा हाम्रो आज प्रभु भोजको सेवा पनि छ, विशेष सूचनाहरू पनि छन् भोलिको लागि, त्यो गरेर हामी बिदा हुनेछौँ। अहिले चाहिँ वचनै सुन्ने समय हो। यसकारण पास्टर शङ्करलाई हामी ताली बजाएर स्वागत गरौँ।
जय मसीह। सन्चै हुनुहुन्छ? आमेन। सन्चै भयो भने चाहिँ यसरी कराउँछ नि, होइन? सन्चै हुनुहुन्छ भने त बिरामी हुनुहुन्छ, सन्चै हुन्छ, कन्फ्युज हुन्छ फेरि, होइन? सन्चै हुनुहुन्छ? ल फेरि ल हेर्नुहुन्छ। आमेन। हुन्छ, अनि यो हप्ता है, अनि एकदमै अनि उत्सवको हप्ता, आमेन। अनि यो हप्तालाई जब हामी हेर्दैछौँ भने होइन, अनि अघि हाम्रो आदरणीय राजदाले पनि धेरै कुराहरू भनेर गइसक्नु भयो है। अनि गुड फ्राइडेको हामी हिजो थियो होइन, अनि हेर्नुहोस् त, यदि त्यो गुड फ्राइडे नभएको भए हाम्रो निम्ति सबै ब्याडै ब्याड हुन्थ्यो होइन। तर याद गरौँ होइन, त्यो गुड फ्राइडे गर्दाखेरि हाम्रो निम्ति अब गुड फ्राइडे मात्र होइन, सबै गुड गुड भने हामी विश्वासको निम्ति ब्याड भन्ने नै अब छैन। कारण हाम्रो सम्पूर्ण ब्याडहरू चाहिँ कसले लिनु भइसक्यो? येशू ख्रीष्टले लिइसक्नुभयो। हामी गुड फ्राइडे भनेको त्यही नै हो होइन। वास्तवमा गुड फ्राइडे भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण ब्याडहरू भन्नुभयो, हाम्रो सम्पूर्ण पापहरू होइन, हाम्रो सम्पूर्ण अपराधहरू चाहिँ कसले लिनुभयो? येशू ख्रीष्टले क्रुसमा लिनुभयो। आमेन। हेर्नुहोस्, यदि येशू ख्रीष्टले त्यो क्रुसमा हाम्रो पाप नलिदिनु भएको भए, यदि हाम्रो पाप चाहिँ येशू क्रुसमा नहालिएको भए होइन, हाम्रो निम्ति कहिले पनि गुडै हुँदैन थियो। याद गर्नुभएको छ। त्यस कारण गर्दा दोस्रो कोरिन्थी 5:21 भन्छ होइन कि हामी चाहिँ परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुनेलाई परमेश्वरले के बनाउनु भयो अरे? पाप बनाउनु भयो। उहाँले पाप चिन्नु भएको थिएन प्रियहरू, उहाँलाई पाप के हो नै थाहा थिएन। पहिलो पत्रुस 2:22 मा गएर हामी हेर्छौँ भने होइन, त्यहाँ लेखेको छ कि येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन। हामी सबैले पाप गरे, तर जब तपाईँले येशूलाई हेर्नुहुन्छ नि, कहीँ तपाईँले खोट पाउनुहुन्न, कुनै पाप उहाँले गर्नु भएन, अनि त्यही पनि उहाँ क्रुसमा टाँगिनु भयो होइन, त्यही पनि उहाँलाई पाप बनाइयो। हामी सबैको पाप चाहिँ उहाँमा हालियो। अनि उहाँलाई भन्दै हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ कुर्रा हान्यो होइन। तपाईँले मत्ती 27:27 उता गएर पढ्नुभयो भने त्यहाँ धेरै कुराहरू लेखिएको छ होइन। मत्ती 27 तपाईँले 27 नै तर पढ्दै गर्नुभयो भने उहाँलाई कुर्रा हान्यो, उहाँलाई काँडाको मुकुट लगायो, सबै कुराहरू उहाँलाई गर्यो। किन गर्यो त भन्दाखेरि चाहिँ तपाईँ र मेरो निम्ति गर्यो हामी। अनि अघि हामीले वर्सिप गर्दाखेरि उहाँले वचन कोट गर्दै हुनुहुन्थ्यो होइन, यशायाह 53:4 र 5 होइन, त्यहाँनिर चाहिँ ठ्याक्कै लेखेको छ क्या, ठ्याक्कै लेखेको छ होइन। ऊ चाहिँ कसको अपराधको निम्ति छेड्यो अरे? कसको अपराधको निम्ति? कसको? कसको? मेरो। अझ होइन, उहाँले भन्नु, मेरो, मेरो व्यक्तिगत दिनुपर्छ कतिपय कुराहरू हामीले, हाम्रो भन्दा त उसको जस्तो लाग्छ, मेरो। वा है, निसुन्दर छ होइन। यदि याद गर्नुहोस् त, येशू ख्रीष्टले त्यो नलिदिएको भए आशा थिएन हाम्रो निम्ति। अनि येशू ख्रीष्टले क्रुसमा मर्नुभयो, अनि त्यो हाम्रो निम्ति गुड थियो, तर याद गर्नुहोस् त परमेश्वरको निम्ति ब्याडै थियो एक हिसाबले हेर्नु भने, येशू ख्रीष्टको निम्ति ब्याडै थियो। हेर्नुहोस् त त्यो दुःख कष्ट नि त्यो समयमा चाहिँ परमेश्वर उहाँको त्यो सङ्गतिलाई पनि याद गर्नुहोस् त टुटेको थियो। येशू ख्रीष्टले त्यो पापलाई, परमेश्वरले त्यो पापलाई हेर्न सक्नुभएको थिएन। अनि येशूले भन्नुहुन्छ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? हाम्रो निम्ति गुड हुँदै हुँदै उहाँको निम्ति ब्याड भइरहेको थियो। तर याद गर्नुहोस्, त्यही ब्याडद्वारा एक हिसाबले हेर्नु उहाँको निम्ति ब्याड भए पनि आज हाम्रो निम्ति गुड। यस कारणले गर्दा कतिले हामी चाहिँ गुड फ्राइडे भन्छौँ, रुनी कराउने नै एउटा भन्नुहुन्थ्यो। विश्वासीहरू चाहिँ प्रायः कस्तो हुन्छ भने गुड फ्राइडे आयो रुनी, अनि शनिबार चुप लगाएर सँग दिने, अनि इस्टरमा नाच्ने रमाउने वा वा भन्ने, त्यसपछि छैन होइन, सिधै त्यसपछि होइन। हामी जहिले यो कुरालाई घोषणा गर्छौँ, हामी जहिले यो कुरालाई सम्झिरहन्छौँ।
अनि जब प्रभु भोजको नि आज सेवा छ नि, त्यो प्रभु भोजको विषयमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यो प्रभु भोज किन स्थापना गर्यो, त्यसको उद्देश्य नि त्यही हो कि हामी चाहिँ नबिर्सौँ भनेर क्या, सम्झनाको निम्ति भनेको छ नि त होइन। पुरानो कुरामा तपाईँले हेर्नुहुन्छ भने अब धेरै कुरा बिर्सिन्छ भनेर उनीहरूले चाहिँ वेदीहरू बनाउँथे अनि विभिन्न कुराहरू त्यहाँ गर्थे नि त होइन। कारण हाम्रो यो समशक्ति चाहिँ कम छ क्या, हामी कतिचोटि परमेश्वरले मेरो निम्ति के गर्नुभयो भन्ने कुरै बिर्सी पठाउँछौँ हामी, थाहा नै पाउँदैन। कहिले परमेश्वरलाई धन्यवाद, के धन्यवाद दिने भनेको जस्तो लाग्छ कहिले काहीँ चाहिँ, होइन, बिर्सिन्छौँ क्या हामी, अनि सम्झनाको निम्ति होइन। अनि यो कुराहरूलाई चाहिँ हामी सम्झिरहौँ ल। अनि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति मर्नुभएको हो यो कुरा। अनि कथा चाहिँ यहीँ सिद्धिँदैन ल फेरि होइन, येशू ख्रीष्ट मर्नुभयो सिद्धिँदैन, उहाँ चाहिँ पुनरुत्थान नै हुनुभएको छ हामी। र अनि यो कुराहरू छ। अनि आज म छोटकरीमा चाहिँ आज अर्कै नै छ होइन, त्यसकारण एउटा छोटो विषयमा म हेर्नेछु ल। अनि हामी मत्तीको पुस्तकलाई हामी जानेछौँ। अनि गुड फ्राइडे भएर मैले अलिकति गरेँ, म अब 5-10 मिनट अनि एउटा हामी गालिल जाउँ, गालिलमा जाउँ भन्ने कुरालाई हेर्नेछौँ ल। के हो यो गालिलमा जाउँ भने होइन, गालिल जाउँ होइन, हेर्नुहोस् त, गालिलमा जाउँ ल। अनि विश्वासीहरू हामीहरू चाहिँ होइन, अनि हामी येशूलाई भेट्न चाहन्छौँ। हामी यदि हामी येशूलाई भेट्न चाहन्छौँ भने येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, येशू ख्रीष्ट पुनरुत्थान हुनुहुन्छ। अनि पुनरुत्थान भएपछि उहाँले चेलाहरूलाई भेट्नको निम्ति कहाँ बोलाउनुहुन्छ? कहाँ बोलाउनुहुन्छ? गालिलमा। हामी गालिलमा बोलाउनुहुन्छ ल, याद गर्नुहोस् ल। अनि हामी यो मत्ती 28 अध्याय हेर्नुहोस् त, मत्ती 28:7 पद हेर्नुहोस् ल। मत्ती 28:7 यस्तो छ, अनि चाँडो गएर आफ्ना चेलाहरूलाई उहाँ मरेकाहरूबाट बौरी उठ्नुभयो भनी भनिदेऊ, अनि हेर उहाँ तिमीहरूभन्दा पहिले गालिलमा जानुहुन्छ, त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ, हेर मैले तिमीहरूलाई भनेको छु। आमेन।
आमेन।
अनि यहाँ केही स्त्रीहरू हुन्छ, उनीहरू चाहिँ येशूलाई खोज्दै चिहानमा गएका छन् ल। अनि तर उनीहरू गलत ठाउँमा गएका छन्, यसलाई याद गर्नुभयो भने होइन। कारण धेरैचोटि हामी परमेश्वरलाई खोज्ने मान्छेहरू गलत ठाउँमा, जब येशू ख्रीष्ट जन्मनु भयो ज्योतिषीहरू पनि गलत ठाउँमा गयो कि सही ठाउँमा गयो उनीहरू? जब येशू ख्रीष्ट जन्मनु भयो, क्रिसमसको कुरा जब हामी गर्छौँ भने जब येशू ख्रीष्ट जन्मनु भयो नि तब ज्योतिषीहरू कहाँ गयो? गलत ठाउँमा गयो उनीहरू, हेरोद कहाँ गयो होइन। अनि येशू ख्रीष्ट मर्नुहुन्छ, अब मरिसकेपछि स्त्रीहरू पनि कहाँ जाँदैछन्? चिहानमा त गलत ठाउँमा गइरहेका छन् उनीहरू। कारण योभन्दा अगाडि येशू ख्रीष्टले भनिसक्नु भएको छ, म चाहिँ के हुनेछु? पुनरुत्थान हुनेछु। आमेन। म तिमीहरूभन्दा अगाडि गालिलमा जानेछु। उहाँले पहिले स्पष्ट बताइदिइसक्नु भएको छ होइन र? उहाँले भनिसक्नु भएको कुरा हेर, म चाहिँ तेस्रो दिनमा मलाई मान्छेले भेट कुट्नेछन्, मलाई क्रुसमा टाँग्नेछन्, म मर्नेछु, चिहानमा गाडिनेछु, तेस्रो दिनमा जीवित भएर उठ्नेछु र तिमीहरूभन्दा अगाडि म कहाँ जानेछु? गालिलमा जाने। स्पष्ट उहाँले भनिसक्नु भएको छ। त्यो भन्दा भन्दै पनि स्त्रीहरू चाहिँ कहाँ खोज्न गइरहेका छन्? चिहानमा गइरहेका छन्। आज याद गर्नुहोस् ल, धेरैचोटि हामी गलत ठाउँमा जान्छौँ भन्न खोजेको होइन। धेरैचोटि मान्छेहरू परमेश्वरलाई खोज्न आज हेर्छौँ भने गलत ठाउँमा गइरहेका छन्। परमेश्वरलाई नखोजेका खोजेका छन् मान्छेले, खोजिरहेका छन् परमेश्वरलाई होइन। त्यो हामीसँग अब हृदय छ, विवेक छ होइन, परमेश्वर दिनुभएको कुरा। त्यस कारण मान्छेले परमेश्वरलाई खोज्छ, परमेश्वरलाई चाहन्छ, तर गलत ठाउँमा। अनि गलत ठाउँमा चाहिँ परमेश्वरलाई भेटिँदैन, सही ठाउँमा जान आवश्यकता छ। हामी अनि येशू ख्रीष्टलाई यहाँ यो स्वर्गदूतले चाहिँ त्यो स्त्रीहरूलाई भनिरहेको कुराहरू होला कि तिमीहरूले चाहिँ गएर चेलाहरूलाई भनिदेऊ कि उहाँ चाहिँ कहाँ हुनुहुन्छ अरे? गालिलमा हुनुहुन्छ। हामी तिमीहरू चाहिँ गालिलमा जाऊ, कारण गालिलमा चाहिँ तिमीहरूले कसलाई भेट्नेछौ? येशू ख्रीष्टलाई भेट्नेछौ। आमेन। वा अनि जसरी यहाँ चाहिँ उनीहरूले येशू ख्रीष्टलाई भेट्नको निम्ति गालिलमा जानुपर्ने थियो, त्यसरी नै याद गर्नुहोस्, हामी विश्वासीहरू, हामी विश्वासीको सन्दर्भमा जब हामी हेर्छौँ भने अनि हामी पनि येशू ख्रीष्टलाई भेट्नको निम्ति चाहिँ गालिलतिर जान आवश्यकता छ। अब भन्नुको मतलब गालिल जाउँ अब भने टिकट सिकट काटेर येशू ख्रीष्टलाई गालिलतिर जानुहुँदैछ, हामी पनि होइन, त्यो होइन, त्यो होइन, आत्मिक अर्थमा म भन्दैछु ल। यो बाइबल त्यो गालिल भन्ने त्यो बेला चाहिँ सही ठाउँ हो, वास्तविक ठाउँ हो, ऐतिहासिक ठाउँ हो भने अब हामीहरू निम्ति चाहिँ यो गालिल भनेको के हो त? एउटा विश्वासीको निम्ति चाहिँ गालिल भनेको के हो? जहाँ चाहिँ म चाहिँ पुनरुत्थान भएको ख्रीष्टलाई भेट्न सक्छु होइन, जहाँ चाहिँ येशू मृत्युलाई जितेर उठ्नुभएको महिमित येशू ख्रीष्टलाई म भेट्न सक्छु। अनि मेरो निम्ति चाहिँ त्यो गालिल कहाँ हो त? त्यो गालिल भनेको के हो त भन्दाखेरि चाहिँ अनि एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो गालिल भनेको चाहिँ सङ्गति हो। हामी याद गर्नुहोस्, हामी येशू ख्रीष्टलाई वास्तवमा कहाँ भेट्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सङ्गतिमा हामी महिमित येशू ख्रीष्टलाई भेट्न सक्छौँ। आज येशू ख्रीष्ट कहाँ हुनुहुन्छ, कहाँ येशू ख्रीष्टको उपस्थिति छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ सङ्गति हुन्छ। आमेन। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ मत्ती 18:20 पद, जहाँ दुई वा तिनजना मेरो नाउँमा भेला हुन्छन् म तिनीहरूको माझमा हुनेछु। आमेन।
आमेन।
अब तपाईँहरू मेरो निम्ति गालिल भनेको यो सङ्गति हो। यदि म साँच्चै येशू ख्रीष्टलाई भेट्न चाहन्छु, पुनरुत्थान भएको येशू ख्रीष्टलाई म भेट्न चाहन्छु, उहाँसँग कुरा गर्न चाहन्छु होइन, उहाँबाट म सुन्न चाहन्छु भने, उहाँको इच्छालाई म जान्न चाहन्छु भने म चाहिँ गालिलमा जान आवश्यकता छ, गालिलमा आइरहन आवश्यकता छ एक हिसाबले होइन। अनि त्यो गालिल भनेको चाहिँ यही हो, सङ्गति हो, यही सङ्गति हो हाम्रो। अनि यो सङ्गतिलाई चाहिँ हामीले नटुटौँ भन्नु खोजेको होइन। यस कारणले गर्दा चाहे जस्तोसुकै अवस्थामा पनि हामी सङ्गतिमा चाहिँ निरन्तर निरन्तर गालिलमा आइरहन आवश्यकता छ। कारण किन? येशू ख्रीष्ट गालिलमै हुनुहुन्छ, येशू ख्रीष्ट गालिलमै हुनुहुन्छ होइन।
अनि यो चाहिँ एकदम अद्भुत छ। अनि जब येशू ख्रीष्टलाई हामीले भेट्छौँ भने, जब याद गर्नुहोस् त, जब येशू ख्रीष्टलाई मैले भेट्छु भने के हुन्छ होला? जब चेलाहरूले येशू ख्रीष्टलाई भेटे होइन, अनि उनीहरूले त्यो डरबाट छुटकारा पाए, उनीहरूले शान्ति पाए, उनीहरूले आनन्द पाए होइन, उनीहरू निराशामा थिए, उनीहरूले आशा पाए, अनि उनीहरूको जीवन चाहिँ परिवर्तन भयो प्रियहरू। अनि जति म सङ्गतिमा आउँछु होइन, जति म सङ्गतिमा निरन्तरता म सहभागी भइरहन्छु, अनि जति मैले येशू ख्रीष्टको त्यो उपस्थितिलाई महसुस गर्न थाल्छु, अनि त्यति नै मेरो जीवनमा परिवर्तनहरू आउन थाल्छन्। मैले आनन्दहरू पाउन थाल्छु, मैले शान्तिहरू पाउन थाल्छु, मैले उत्साहहरू पाउन थाल्छु। अनि परमेश्वरको इच्छा के हो मेरो जीवनमा, त्यो कुराहरू म थाहा पाउन सक्छु। कहाँ? सङ्गतिमा। याद गर्नुहोस् त, यदि एउटा विश्वासी सङ्गतिमै आउँदैन भने, एउटा विश्वासी यदि ऊ सङ्गतिमै सहभागी हुँदैन भने के उसले परमेश्वरको इच्छा थाहा पाउन सक्छ होला? सक्छ होला? सक्छ होला? के उसले परमेश्वरको आवाजलाई सुन्न सक्छ होला? के उसले आफ्नो जीवनमा चाहिँ परमेश्वरले चाहनुभएको निर्णयहरू लिन सक्छ होला? सक्छ होला? सक्दैन, सक्दैन, अवश्य पनि सक्दैन होइन। यस कारणले गर्दाखेरि ती सबै कुराहरू प्राप्त गर्नको निम्ति चाहिँ परमेश्वरले सङ्गति राख्नुभएको छ, हामी गालिल राख्नुभएको छ एक हिसाबले। त्यो गालिलमा चाहिँ हामी येशूलाई भेट्छौँ प्रियहरू, अनि उहाँबाट हामी सुन्न पाउँछौँ होइन। कारण बाइबलले हामीलाई बताउँदछ होइन, सङ्गतिमा चाहिँ परमेश्वरको वचन हुन्छ, अनि यो वचन चाहिँ परमेश्वरको हो। अनि उपदेशक 5:1 बताउँदछ है, अनि जब तिमीहरू चाहिँ परमेश्वरको भवनमा भेला हुन्छौ भने चाहिँ होइन, मूर्खको बलिदान चढाउनलाई होइन, तर के गर्ने भेला हो रे? के गर्न? परमेश्वरको वचन सुन्नलाई। हामी त्योभन्दा माथि आज लेखेको छ होसियारी साथ भन्ने शब्द पनि छ क्या त्यहाँ, परमेश्वरको वचन सुन्नलाई भेला हो। होइन, जब म सङ्गतिमा भेला हुन्छु नि, किन भेला हुन्छु भन्दाखेरि चाहिँ म चाहिँ जीवित येशू ख्रीष्टबाट सुन्नलाई भेला हुन्छु। हामी म चाहिँ महिमित येशू ख्रीष्टलाई भेट्नको निम्ति भेला हुन्छु, म चाहिँ मृत्युलाई जित्नु भएको येशू ख्रीष्टलाई भेट्नको निम्ति भेला हुन्छु। त्यो चाहिँ सङ्गतिको उद्देश्य हो फेरि होइन। तर मैले भन्न खोजेको चाहिँ सङ्गतिलाई हामीले ध्यान दिन आवश्यकता छ। बाइबलले हामीलाई घरि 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 सङ्गतिमा भेला हुनको निम्ति के दिइरहेको छ? उत्साह दिइरहेको छ। हिब्रू 10:25 गएर जब हामी पढ्छौँ भने होइन, हिब्रू 10:25 गएर तपाईँले पढ्नु भने त्यहाँ लेखेको छ होइन, कतिजनाको सङ्गतिमा नजाने के हुन्छ? बानी हुन्छ। तर हामी चाहिँ के गरौँ भनेको छ त्यहाँ? नछोडौँ। हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, नछोडौँ मात्र होइन, अझ उता गर्नु उत्साह पनि दिउँ भनेको छ सङ्गतिमा। दुईवटै कुरो, म पनि छोड्दिनँ, म पनि सङ्गति जान छोड्दिनँ, म येशू ख्रीष्टलाई भेट्छु र येशू ख्रीष्टलाई भेटिसकेपछि म अर्को जो सङ्गति गइरहेको छैन उसलाई पनि येशू ख्रीष्टलाई भेट्नको निम्ति सङ्गतिमा आउनुको निम्ति उत्साह दिन्छु हामी। कारण येशू ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ अरे? सङ्गतिमा हुनुहुन्छ, गालिलमा हुनुहुन्छ, गालिलमा हुनुहुन्छ। त्यो गालिल भनेको चाहिँ यही हो, यही हो गालिल भनेको। हाम्रो निम्ति गालिल कहाँ हो भन्दा यही हो गालिल। यस कारणले गर्दा म दैनिक रूपमा के गर्छु? गालिलमा आइरहन्छु एक हिसाबले, मलाई येशूलाई भेट्नु छ होइन। अनि हाम्रो येशू ख्रीष्ट फेरि जीवित हुनुहुन्छ अनि बाइबलले हामीलाई बताउँदा एकचोटि हेर्नुहोस् त, अनि येशूलाई भेट्ने तृष्णा हुनुपर्छ क्या फेरि, हो कि होइन भन्नुहोस् त? तृष्णा हुनु पऱ्यो कि परेन? तृष्णा भएन भने त अनि के गर्ने होइन? पानी प्यास लाग्यो भने त मान्छेले पानी खान्छ नि होइन, प्यासै लागेन भने अनि कतिचोटि प्यास लगाउनु पर्छ हामीले आफूलाई, पानी कम भयो भने अनि के खाएर हुन्छ होइन। अनि यो भजन सङ्ग्रह 42:2 पद हेर्नुहोस् त, यो एउटा पद पढेर म अन्त्य गर्नेछु। 2 पद। मेरो प्राण, लेखकले भन्दैछन् ल हेर्नुहोस् त, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, कहिले म आउँ र परमेश्वरको सामु देखा परू। आमेन।
आमेन।
फेरि पढौँ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। यो प्रश्न हो प्रभु, तपाईँ र मेरो निम्ति पनि सोध्नु त आफूले आफूलाई, मेरो प्राण के को निम्ति तिर्खाउँछ? आफूले आफूलाई सोध्नुपर्छ हामीले कतिचोटि प्रश्न। लेखकले भनिरहेका छन् मेरो प्राण चाहिँ जीवित परमेश्वरको निम्ति हो। साँच्चै प्रभु, मेरो प्राण के लेखकको प्राण परमेश्वरको, जीवित परमेश्वरको निम्ति तिर्खाए जस्तै मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाइरहेको छ कि छैन? कि अरू केही कुराहरूको निम्ति तिर्खाइरहेको छ? यति उसलाई तिर्खा छ कि परमेश्वरको निम्ति भन्छ म कहिले होइन तिर्खाउँछ, कहिले म आउँ र परमेश्वरको सामु देखा परौँ। हामी जब हामी परमेश्वरको निम्ति तृष्णा हुन्छौँ, हाम्रो प्राण परमेश्वरको निम्ति तिर्खाउँछ। अनि यहाँ लेखेको छ जीवित परमेश्वर, हेर यसलाई ध्यान, जीवित परमेश्वर, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हामी अनि उसले भन्छ कहिले गएर परमेश्वरलाई देखा परौँ, कहिले म सङ्गतिमा जाउँ होइन, कहिले म सङ्गतिमा जाउँ। त्यस्तो हुन्छ जब हाम्रो प्राण परमेश्वरको निम्ति तिर्खाउँछ भने सङ्गतिको निम्ति हामी उत्साहित हुन्छौँ। कहिले सङ्गति आओस् जस्तो हुन्छ हामीलाई, अल्छी लाग्दैन सङ्गतिको निम्ति हामीलाई। ला शनिबार आयो खत्तम भयो के गर्ने होला, हुँदैन हामीलाई होइन। ला सङ्गति आयो फेरि ए शनिबार आयो चर्चको जानुपर्छ होइन, टाउको बनाउनु पर्दैन। उत्साहित हुन्छौँ हामी। एक हिसाबले शुक्रबारदेखि हामी तयार गरेर बसिरहेका हुन्छौँ शनिबारको निम्ति। कारण किन?
किनकि मेरो प्राण चाहिँ जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। आमेन। म उहाँलाई भेट्न चाहन्छु, म परमेश्वरलाई भेट्न चाहन्छु, म महिमित येशू ख्रीष्टलाई भेट्न चाहन्छु, जसले स्वर्ग पृथ्वी समुद्र त्यहाँ भएका यावत थोकहरू बनाउनु भयो। त्यसको निम्ति मेरो प्राण के छ तिर्खाइरहेको छ। अनि मेरो प्राण कुन बेला तृप्त हुन्छ? जब म येशूलाई भेट्छु। जब म येशूलाई भेट्छु। कहाँ भेट्छु? गालिलमा भेट्छु। आमेन। कहाँ भेट्छु? गालिलमा भेट्छु। यस कारण गर्दाखेरि म यही भन्न चाहन्छु होइन कि हामी चाहिँ गालिलमा आउनलाई चाहिँ हामी नछोडौँ। हो, गालिलमा आउनको निम्ति कतिचोटि गाह्रो हुन्छ होइन, त्यो भन्ने सङ्गतिमा आउनको निम्ति गाह्रो हुन्छ, विभिन्न बाधा परिस्थितिहरू आउँछ, ती सबैलाई छिचोलेर, ती सबैलाई थन्काएर होइन, ती सङ्गति आउन रोक्ने हरेक बाधाहरूलाई चाहिँ हटाएर म चाहिँ गालिलमा आउँछु। आमेन। कारण मेरो निम्ति चाहिँ गालिलमा कसले पर्खिरहनु भएको छ? येशू ख्रीष्टले पर्खिरहनु। अरू धेरै कुराहरू छन् होइन, तर याद गरौँ यही कुरालाई चाहिँ आज तपाईँ लिएर जानुहोस् कि म चाहिँ गालिलमा गइरहन्छु, म चाहिँ गालिलमा जान्छु। कारण किन? त्यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। म हाम्रो आदरणीय पास्टर समीर दाईलाई बोलाउन चाहन्छु। हुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह। सन्चै हुनुहुन्छ? अल्छी लाग्यो? अल्छी लाग्छ भने उठ्नुहोस् एकचोटि। कसैले लाग्छ छैन है त्यसो भए ल ठिक छ, उठ्न सक्नुहुन्छ, आफ्नो हातहरू तन्काउन सक्नुहुन्छ। हामी कहाँ छौँ रे? गालिलमा छौँ। के गर्न? परमेश्वरको महिमा गर्नको निम्ति। येशू ख्रीष्टले के भन्नुभयो? मेरो घर प्रार्थनाको घर हुनेछ, तिमीहरूले यसलाई के बनाएका छौ? डाकुहरूको अड्डा बनाएका छौ। के गर्नको निम्ति हो यहाँ? परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको वचन सुन्नको निम्ति र परमेश्वरको आराधना गर्नको निम्ति हामी यो सङ्गतिमा छौँ। आमेन। हामी एउटा पद पढ्नेछौँ, म ढिलो नगरी सिधै जानेछौँ। मेरो परिचय सधैँ दिइराख्नु पर्दैन, मैले बारम्बार भनिराखेको छु होइन। त्यो भएको कारणले एउटा पद पढौँ र हामी सिधै जानेछौँ। एफिसी 1:4 पद म तपाईँहरूको अगाडि पढिदिनेछु। यसरी लेखिएको छ, डिबिएसमा अलिक फरक छ अनि एनबिएसमा अलिक फरक छ, भन्न खोजेको चाहिँ एउटै हो। यसरी लेखिएको छ, त्यसरी नै हामी, एफिसी 1:4 पद, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो। पढेको वचनमा प्रभुले आशिष दिनुभएको छ। यसैलाई एनबिएसमा हेऱ्यो भने कसरी लेखिएको छ भन्दाखेरि, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अगाडि उहाँले हामीलाई चुन्नुभयो। के अरे? उहाँको अगाडि पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिदेखि नै उहाँले हामीलाई चुन्नुभयो भनेर यहाँ लेखेको छ। अब यहाँबाट म विशेष गरी आज जोड फोकस दुईवटा शब्दहरूलाई दिनेछु। यो चाहिँ पवित्र र निष्कलङ्क भन्ने दुईवटा शब्द। यसको हामीले यसो सुन्दाखेरि एउटै एउटै लाग्छ, तर यसको अर्थ फरक छ। हामीले लाग्दाखेरि साधारण जस्तो देखिन्छ निष्कलङ्क र पवित्र, तर यसलाई हामी जब गहिराइमा जान्छौँ भने एउटा होइन मिठो कुरा एउटा हामी यहाँबाट पाउन सक्छौँ। याद गरौँ, यहाँ चाहिँ पहिला सुरुमा हामीले पाउँछौँ कि के अरे उत्पत्तिभन्दा अघि नै उहाँले हामीलाई चुन्नु भनाइको मतलब के हो भन्दाखेरि परमेश्वरले कुनै पनि कुराहरू बनाउनु भएको थिएन र संसारमा भएका सबै थोकहरू सृष्टि गर्नुभन्दा पहिला नै परमेश्वरले मानिसलाई बनाउने योजना बनाउनुहुन्छ। थाहा छ, उत्पत्तिको अगाडि नै भन्नुको मतलब यो हो कि उहाँले केही पनि हैन यो आकाश मण्डलहरू तारा मण्डलहरू केही पनि नबनाउनुभन्दा पहिले नै पहिलो कुरा चाहिँ परमेश्वरले आफ्नो दिमागमा अथवा परमेश्वरले आफ्नो सोचमा एउटा कुरा बनाउनुहुन्छ कि मानिसलाई पवित्र र निष्कलङ्क बनाउनुको निम्ति उहाँले एउटा योजना बनाउनुहुन्छ। तर त्यो योजनालाई परमेश्वरले एकचोटि राखिदिनुहुन्छ, परै राखिदिनुहुन्छ। अनि त्यसको परमेश्वर याद गर्नुहोस् है, परमेश्वरले मानिसलाई पवित्रतामा, सिद्धतामा, निष्कलङ्क रूपमा बनाउनुको लागि योजना बनाउनुहुन्छ। अनि त्यो योजनालाई एकचोटि राखिदिनुहुन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ? पृथ्वी बनाउनुहुन्छ, आकाश बनाउनुहुन्छ, हैन तारामण्डलहरू बनाउनुहुन्छ, उज्यालो अँध्यारो बनाउनुहुन्छ, रुखहरू बनाउनुहुन्छ, विभिन्न प्रकारका कुराहरू बनाएर अन्तिममा छैटौँ दिनमा जुन परमेश्वरले मानिसलाई पवित्र र निष्कलङ्क बनाउनुको निम्ति जुन योजना बनाउनु भएको थियो, अनि मात्र आएर अन्तिममा उहाँले मानिसलाई बनाउनुहुन्छ। किन थाहा छ? किन हो? किनभने याद गर्नुहोस्, मानिसलाई चाहिने सबै कुराहरू परमेश्वरले मानिस बनाउनुभन्दा अगाडि नै जुटाउनु भएको छ। आमेन। तर परमेश्वरले जुन मानिसलाई बनाउने योजना गर्नुहुन्छ उसलाई चाहिने सबै हरेक कुराहरू परमेश्वरले पहिला नै उपलब्ध गर्नुहुन्छ अनि मानिसलाई बनाएर राख्नुहुन्छ। अब जा परमेश्वरको आराधना गर, तेरो लागि सबै कुराहरू छ। अब मानिसको निम्ति त्यहाँ केही अभाव छैन, केही खाँचो छैन। याद गर्नुहोस् त, आज परमेश्वरले हामीलाई यसरी बनाउनु भएको छ। आजको दिनमा पनि जब हामी येशू ख्रीष्टमा आइसकेपछि परमेश्वरले हाम्रो निम्ति कुनै पनि कुराहरू अभावमा राख्नु भएको छैन। आमेन। त्यसैले त उहाँले भन्नुहुन्छ, हेर त होइन आकाशका चराचुरुङ्गीहरूलाई, हेर लिली फुलहरूलाई, न त उनीहरूले भकारी गर्छन् न त होइन उनीहरूले के गर्छन्, बटुल्छन्, र पनि स्वर्गमा हुने परमेश्वरले खुवाउनुहुन्छ भने झन् तिमीहरूलाई कति बढी गरेर परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यसैले याद गर्नुहोस् त, परमेश्वरले त्यो सिद्धतामा, पवित्रतामा परमेश्वरले मानिसलाई बनाउनु भयो। यति पवित्र बनाउनु भयो, यति सिद्धतामा बनाउनु भयो। अब परमेश्वर स्वयं आएर मानिससँग के गर्थ्यो? सङ्गति गर्थ्यो। अब त्यहाँ कुनै पाप छैन, कुनै छलछाम छैन, कुनै दुष्टता छैन, होइन, त्यहाँ कुनै पनि खराब कुराले राज्य गरिएको छैन, मात्र परमेश्वर र सिद्ध मानिस त्यहाँ छ। अब त्यहाँ परमेश्वर र मानिसको त्यहाँ सङ्गति हुन्छ। अनि सङ्गति भइसकेपछि मानिसले के गर्छ? पाप गर्छ। मानिसले आफ्नो पवित्रता गुमाउँछ, अपवित्र हुन्छ, होइन? मानिसको जीवनमा पापले प्रवेश गर्छ, अब मृत्यु आउँछ, त्यो धेरै कुराहरू आउँछ, हामी त्यो नजाउँ। तर अब यहाँ भन्न खोजेको कुरा, जब मानिसले पाप गर्छ, पाप गरिसकेपछि अब परमेश्वरको उपस्थिति मानिससँग थियो, मानिससँग बास भएको थियो, मानिससँग परमेश्वर रमाउनुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो, हरेक बिहान परमेश्वर भेट्नुहुन्थ्यो भने अब मानिसले पाप गरिसकेपछि अब त्यहाँ के भयो? पापले प्रवेश गर्यो र परमेश्वरको महिमा मानिसबाट के भयो? हटेर गयो। र अब के भयो? पुरानो करारमा हैन आफ्नो जनहरूद्वारा परमेश्वरले वेदीको एउटा के दिनुभएको छ? नियम दिनु। अब त्यो वेदी यस्तो हो, अब यो भन्न खोजेको शब्द आउँदैछ, जुन यहाँ पवित्र भन्ने जुन शब्द छ अब आउँदैछ। यो पवित्र भन्ने शब्द पुरानो करारमा हागियोस भन्ने शब्दबाट लिएको होइन। हागियोस भन्ने ग्रिकमा यो हागियोस भन्ने शब्द प्रयोग भएको छ, जसको अर्थ चाहिँ यो चाहिँ हामी पहिलो पत्रुस 1 को हामी 15 देखि 16 मा, लेवी 17-19 अध्यायमा प्रयोग गरिएको शब्द चाहिँ हो। यहाँ चाहिँ मानिसलाई पवित्र र निष्कलङ्क बनाउँछ भन्ने जुन पवित्र भन्ने शब्द छ त्यहाँबाट पुरानो करारको हागियोस भन्ने शब्दबाट आएको, जुन शब्द चाहिँ के हो, चाहिँ त्यहाँ चाहिँ परमेश्वरको निम्ति मात्र त्यो कुरा हुन्छ, त्यहाँ अरू कसैको निम्ति हुँदैन। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको वास हुन्छ। जुन चाहिँ परमेश्वरले जुन पुरानो करारमा परमेश्वरको निम्ति जुन बलिदान चढाएर जुन वेदी बनाइन्थ्यो, त्यो वेदीमा चाहिँ के हुन्थ्यो याद गर्नुहोस् त, पवित्र स्थान, महापवित्र स्थान हुन्थ्यो, बाहिरी चोक हुन्थ्यो, त्यहाँभित्र कोही पनि जान पाउँदैन थियो होइन। वर्षको एकचोटि पुजारी जान्थ्यो, त्यो धेरै कुराहरू छ, त्यतातिर पनि हामी नजाउँ। र बुझ्नु परेको कुरा त्यो वेदी हुन्थ्यो, त्यसपछि त्यहाँ के हुन्थ्यो, बलिदान चढाइन्थ्यो, त्यसलाई महापवित्र स्थान भनिन्थ्यो। अनि यदि परमेश्वरको महिमाले होइन धेरै पटक होइन ढाकिएको पनि हामी देखाउँछौँ नि होइन, परमेश्वरको उपस्थिति भएको कुराहरू हामी देखाउँछौँ, त्यसले त्यो ठाउँमा चाहिँ कोही पनि जान सक्दैन थियो मानिस पापी भएको कारणले। हो त्यो स्थान चाहिँ के छ, परमेश्वरको निम्ति मात्र थियो। हो त्यही शब्द परमेश्वरले हामी मानिसहरूको निम्ति नयाँ करारमा यहाँ प्रयोग गरेको छ कि तिमीलाई चाहिँ पवित्र र निष्कलङ्क हुनको निम्ति संसारको उत्पत्तिभन्दा अघि नै उहाँले के गर्नुभयो, चुन्नुभयो। अब यो पवित्र हुनको निम्ति त्यो अरू कुनै व्यक्तिको निम्ति होइन। अब त्यो वेदी अब कसै कुनैको निम्ति हुँदैन, त्यो सिर्फ परमेश्वरको निम्ति हो, परमेश्वरको निम्ति चढाइन्थ्यो। याद गर्नु, त्यसमा यदि कुनै ईश्वरको निम्ति यदि बलि चढाइन्थ्यो भने त्यसलाई हटाउँथ्यो, अशुद्ध हुन्थ्यो, त्यो अरूको निम्ति प्रयोग गर्न सकिँदैन थियो। हामीले इस्वी सम्वत लगभग 167तिर बिसी होइन, येशू ख्रीष्ट आउनुभन्दा बिसी 167तिर त्यहाँ चाहिँ त्यो परमेश्वरको मन्दिरमा कुनै एकजना व्यक्तिले सुँगुरको बलिदान चढाएर त्यहाँ इतिहासमा हामीले हेऱ्यौँ भने अशुद्ध तुल्याइदिएका थिए र पछि त्यो मन्दिरलाई भत्काइएर फेरि के अरे बिसीमा 164मा फेरि परमेश्वरको निम्ति फेरि नयाँ मन्दिर त्यहाँ निर्माण गरेको इतिहास हामी देख्न सक्छौँ। भन्न खोजेको कुरा, यदि परमेश्वरको निम्ति छुट्याइएको छ भने, अलग गरिएको छ भने त्यो अरू कसैको निम्ति हुँदैन, मात्र परमेश्वरको निम्ति हुन्छ। हो त्यसै गरी यहाँ भन्न खोजेको कुरा, अब यदि परमेश्वरले हामीलाई यो शब्द यहाँ प्रयोग गर्नुभएको छ अथवा यहाँ होइन हामी बाइबलमा प्रयोग गरेको पाउँदछौँ भने पवित्र भन्ने शब्द अब हामीहरू चाहिँ कुनै व्यक्तिको निम्ति छैनौँ, हामी कुनै ईश्वरको निम्ति छैनौँ, हामी अरू कुनै व्यक्तिहरूको निम्ति कुनै कुराको निम्ति होइनौँ। हामी कसको निम्ति छुट्याइएका हौँ? परमेश्वरको निम्ति। आमेन। तपाईँ र मलाई परमेश्वरले यो शब्द दिनुभएको छ, हामी चाहिँ परमेश्वरको लागि हौँ, परमेश्वरको महिमा गर्नको निम्ति हौँ, अब हामी अरूको निम्ति होइनौँ।
त्यसले हामीले त्यो जुन वेदीमा पवित्रता भन्ने कुराहरू दिएको छ, त्यो स्थान आज परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ। आमेन। त्यो पवित्र वेदी, अब यो पवित्र भन्ने शब्दले चाहिँ वेदीलाई जनाइन्छ, पुरानो करारको वेदी। अब परमेश्वरले हामीलाई नै के भन्नुहुन्छ, तिमीहरू अब के हौ? वेदी, जो चाहिँ परमेश्वरको निम्ति मात्र हुन्। अब याद गर्नु, तपाईँ र म अब हामी अरू कुनै व्यक्तिको निम्ति छैनौँ, अरू कुनै ईश्वरको निम्ति हामी छैनौँ, अरू कुनै संघ संस्थाको निम्ति पनि हामी छैनौँ, कुनै पास्टर अगुवाको निम्ति पनि हामी होइनौँ, होइन, कुनै अरूको निम्ति होइनौँ, तर हामी कसको निम्ति हौँ? हामी परमेश्वरको निम्ति। आमेन। हामीले यदि केही काम गर्दैछौँ, केही कुरा गर्दैछौँ भने कसको निम्ति गर्दैछौँ? परमेश्वरको निम्ति। यदि सेवकाई गर्दैछौँ भने कसको निम्ति? परमेश्वरको निम्ति गर्दैछौँ। म कुनै पास्टरको निम्ति गर्दिनँ, म कुनै संस्थाको निम्ति गर्दिनँ, होइन, म कुनै अरू व्यक्तिको निम्ति गर्दिनँ। म कसको निम्ति गर्छु? कसको निम्ति? परमेश्वरको निम्ति गर्छौँ। त्यसैले परमेश्वरले यो होइन पवित्रता अलग पारिएको अथवा छुट्याइएको कसको निम्ति? परमेश्वरको निम्ति। यसले तपाईँ र मलाई परमेश्वरले उत्पत्तिभन्दा अघि नै परमेश्वरले हामीलाई येशू ख्रीष्टमा उहाँले हामीलाई अलग पारिसक्नु भएको छ, छुट्याइसक्नु भएको छ, हामी अलग पार्नु भएको छ। कसको निम्ति रे? परमेश्वरको निम्ति, परमेश्वरको आराधना गर्नको निम्ति। अब परमेश्वरले त्यो पुरानो करारमा जुन वेदी थियो, परमेश्वरको उपस्थिति हुने ठाउँ, त्यो उपस्थिति हुने ठाउँ तपाईँलाई मलाई दिनुभएको छ। आमेन। त्यसैले उहाँले भन्नुभयो तिमीहरू पवित्र आत्माको मन्दिर हो। आमेन। को अरे? तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। भनेपछि अब परमेश्वरको आत्मा के तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? बुझ्दै हुनुहुन्छ म के भन्दैछु? गाह्रो त परिरहेको छैन नि, भन्न खोजेको कुरा बुझ्नुहोस् होइन। भनेपछि पुरानो करारमा जुन परमेश्वरको उपस्थिति हुन्थ्यो, पवित्र जुन एउटा स्थान हुन्थ्यो, त्यो स्थान परमेश्वरले अब हामीलाई दिनुभएको छ होइन, त्यो कुराहरू हामीलाई बनाउनु भएको छ होइन। येशू ख्रीष्टको बलिदानद्वारा फेरि उहाँले हामीलाई त्यो कुराहरू पुनर्स्थापित गर्नुभएको छ होइन। अब चाहिँ हामी परमेश्वरको निम्ति हौँ। अब परमेश्वर कोसँग हुनुहुन्छ? हामीसँग हुनुहुन्छ। र परमेश्वरले त्यो वेदी अब कसलाई बनाउनु भएको छ? हामीलाई बनाउनु भएको छ। त्यसैले अब यो वेदीमाबाट अब के हुनुपर्ने हो? परमेश्वरको महिमा हुनुपर्ने हो। अब सङ्गतिको काम के हो रे? होइन, सङ्गतिमा होइन, परमेश्वर कहाँ हुनुहुन्छ? येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? सङ्गतिमा हुनुहुन्छ। योको काम के हो? परमेश्वरको आराधना गर्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरलाई उचाल्ने, होइन, यो काम हो नि त अब यहाँ। भनेपछि त्यसैले मैले अघि नै सुरुमा निकालेँ, येशू ख्रीष्टले मन्दिरमा जानुभयो, त्यहाँ परिवारहरू साटिरहेका थिए होइन, भेडा बाख्राहरू बिक्री वितरण गरिरहेका थिए। येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू होइन मेरो घर प्रार्थनाको घर हुनेछ, तिमीहरूले यसलाई के बनाएका छौ? डाकुहरूको अड्डा बनाएका छौ। येशू ख्रीष्टले छडी लगाउनुहुन्छ, पल्टाइदिनुहुन्छ। भन्न खोजेको कुरा हामी अब के हौँ? हामी चाहिँ के हौँ? अब पवित्र आत्माको मन्दिर हौँ। अब हामी चाहिँ वेदी हौँ। अब परमेश्वरले चाहेको वेदी हामी हौँ भने, पवित्र आत्मा मन्दिर हामी हौँ भने, अब यो घर के को घर हुनु पर्यो? प्रार्थनाको घर हुनु पर्यो। भन्नु न, के हुनु पर्यो? प्रार्थनाको घर हुनु पर्यो, परमेश्वरको महिमा गर्ने घर हुनु पर्यो। र हामीले यसलाई के को अड्डा बनाएका छौँ? भन्न खोजेको कुरा पुरानो हामीले त्यहाँ हेऱ्यो भने तिनीहरूले के को अड्डा बनाए? डाकुहरूको अड्डा बनाए होइन। अनि येशू ख्रीष्टले भन्नुभयो यो डाकुहरूको अड्डा बनायो होइन, अब यो के हुनुपर्ने हो? प्रार्थनाको घर हुनुपर्ने हो। प्रियहरू, आज हामीले यो परमेश्वरको मन्दिरलाई के को अड्डा बनाइराखेका छौँ? मैले भन्न खोजेको कुरा के हामीले डाकुहरूको अड्डा त बनाइराखेका छैनौँ? कि झुटको अड्डा त बनाइराखेका छैनौँ? दुष्टताको अड्डा त बनाइराखेका छैनौँ? होइन, कसैको विरुद्धमा बोल्ने अड्डा त बनाइराखेका छैनौँ? के को अड्डा हामीले बनाइराखेका छौँ? यो चाहिँ पवित्र आत्माको मन्दिर हो। यो मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्ने हो, परमेश्वरको आराधना हुनुपर्ने हो। र म मेरो जीवनबाट के गर्दैछु? मेरो जीवनबाट के हुनुपर्ने हो रे? वचनका कुरा हुनुपर्ने हो, सङ्गतिका कुरा हुनुपर्ने हो, उत्साहका कुरा हुनुपर्ने हो, आनन्दको कुरा हुनुपर्ने हो, हो कि होइन? तर आज हामीले चाहिँ यसलाई के को भण्डार बनाइराखेका छौँ, के को अड्डा बनाइराखेका छौँ? यो चाहिँ के हो? पवित्र आत्माको मन्दिर हो। यो चाहिँ परमेश्वरले हामीलाई यो स्थानमा राख्नुभएको छ। पुरानो करारको वेदी नष्ट भएको छ भने त्यो स्थान कसलाई दिनुभएको छ? हामीलाई दिनुभएको छ। आमेन। अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू निष्कलङ्क हुनको निम्ति बोलाइयो। पहिलो कुरा के को निम्ति रे? पवित्र हुनको निम्ति परमेश्वरको वेदी बनाउनु भयो। जुन अदनको बगैँचामा सिद्धतामा थियौँ होइन, हामी पवित्रतामा थियौँ, त्यो मानिसले गुमायो र गुमाइसकेपछि फेरि येशू ख्रीष्टद्वारा, कलवरीको क्रुसद्वारा उहाँले हामीलाई मिलापमा ल्याउनु भयो, हाम्रा पापहरू उहाँले बोक्नुभयो होइन। हिजो गुड फ्राइडेको दिनमा थाहा छ होइन? त्यसपछि उहाँले फेरि हामीलाई के गर्नुभयो? हामी अधर्मीको कारणले मरेर हाम्रा पापहरू क्रुसमा टाँगेर किलाटोकी रद्द बनाएर फेरि हामीलाई त्यो स्थानमा अब फेरि हामीलाई चाहिँ तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ भनेर यो स्थान उहाँले हामीलाई दिनुभयो। अब यहाँ चाहिँ अब निष्कलङ्क हुनको निम्ति पनि, निष्कलङ्क भन्ने शब्द आमोस भन्ने एउटा शब्द हामी पाउँदछौँ होइन, पुरानो करारमा हामी पाउँदछौँ, जहाँ चाहिँ के छ भन्दाखेरि आमो मुसो भन्ने शब्द प्रयोग गरिएको छ ग्रिकमा। यसको अर्थ के हो भन्दाखेरि निष्कलङ्क भनेको पुरानो करारमा जब परमेश्वरको निम्ति वेदीमा यदि कुनै बलिदान चढाइन्थ्यो भने अथवा भेडा अथवा साँडे चढाइन्थ्यो भने त्यसमा कुनै पनि खोट हुनु हुँदैन थियो होइन, त्यसमा कुनै पनि खोट हुनु हुँदैन थियो। यो चाहिँ सिद्ध छ, यो पर्फेक्ट छ, यसमा कुनै खोट छैन, अथवा कानो लुला लङ्गडो खुट्टा भाँचिएको यस्तो हुनु हुँदैन थियो। त्यसैले त्यो चेक जाँच गरेर पुजारी कहाँ लगिन्थ्यो, यो ठिक छ भनेर, अनि त्यसले के गरिन्थ्यो, बलिदान चढाइन्थ्यो। परमेश्वरले त्यही निष्खोट रूपमा परमेश्वरले आज हामीलाई खोज्नु भएको छ। यसले चाहिँ के थियो, थुमालाई जनाइन्छ। याद गरौँ, पवित्र भन्ने शब्दले परमेश्वरको वेदीलाई जनाइन्छ भने निष्कलङ्क भन्ने शब्दले होइन थुमालाई जनाइन्छ, जुन चाहिँ परमेश्वरले त्यो दुईटै शब्द आज हामीलाई दिनुभएको छ। हामी वेदी र परमेश्वरको थुमा जस्तै निष्खोट व्यक्ति हुनको निम्ति। आमेन। र अब हामी चाहिँ परमेश्वरको निम्ति हौँ भने अब हामीले त्यो निष्खोट हुनको निम्ति, अब हामीमा कुनै छलछाम हुनु भएन, हामी त्यो निष्खोट हुनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भयो। त्यसैले मैले अघि भने हामीले के को भण्डारण छ, के को अड्डा हामीले बनाएका छौँ। यदि त्यो अड्डा बनाएका छौँ भने परमेश्वरको निम्ति मनपर्ने हामी भइराखेका छैनौँ, निष्खोट थुमा हामी भइराखेका छैनौँ, परमेश्वरको मनपर्ने थुमा हामी भइराखेका छैनौँ। तर हुनको निम्ति अब के हुनु पर्यो होइन, परमेश्वरको महिमा गर्ने व्यक्ति निष्खोट हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो। पुरानो करारमा परमेश्वरलाई ग्रहणयोग्य थुमा कस्तो हुन्थ्यो, त्यही प्रकारको थुमा परमेश्वरले आज हामीलाई दिनुभएको छ, हामी बन्न सक्छौँ। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? त्यसैले याद गरौँ त, हामी हाम्रो जीवनबाट परमेश्वरले हामीलाई नै पुरानो करारको वेदी र निष्खोट थुमा आज परमेश्वरले हामीलाई त्यो दुईटै कुराहरू हामीलाई दिनुभएको छ। यो चाहिँ संसारको उत्पत्ति हुनुभन्दा पहिला नै परमेश्वरले हामीलाई तयार पार्नुभयो, पहिला नै राख्नुभएको थियो। पाप गर्यो, त्यहाँ गुमाए तापनि परमेश्वरले त्यो गुम्न दिनु भएन। मानिसलाई प्रेम गरेको कारणले फेरि हामीलाई त्यो कुराहरू दिनुहुन्छ र हामी त्यहाँ छौँ। त्यसैले प्रियहरू, हामी चाहिँ अरूको निम्ति होइनौँ, हामी कसैको निम्ति होइन। यो भन्दै गर्दा याद गरौँ, हामी धेरै व्यक्तिहरूले संस्थाको निम्ति पनि काम गरिरहेका छन्। अहिले धेरै डिनोमिनेसनहरू छन्, धेरै संस्थाहरू छन् होइन। कसैले पास्टरलाई खुसी पार्नको लागि हुनसक्छ होइन, कसैले आफ्नो हाकिमलाई खुसी पार्नको, कुनै व्यक्तिलाई खुसी पार्नको लागि हुन। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी कुनै व्यक्तिको लागि होइन, हामी परमेश्वरको निम्ति अलग पारिएका हौँ, परमेश्वरको निम्ति छुट्याइएका हौँ। परमेश्वरले हामीलाई यो पवित्र र निष्कलङ्क हामीलाई बनाउनु भएको छ। परमेश्वरको वेदी र निष्खोट थुमाको रूपमा परमेश्वरले हामीलाई हेर्नु भएको छ भने अब हामी के हौँ? परमेश्वरको महिमा अब हामी हाम्रो जीवनबाट गर्छौँ। आमेन। त्यसैले रोमी 12 अध्यायमा जब हामी जान्छौँ भने अब जिउँदो बलिको रूपमा आफैलाई अर्पण गरौँ होइन, पावलले भन्दैछन्। याद गरौँ। अनि हामीले त्यहाँ पछाडि हेर्दै गयो भने त्यहाँ हामीले पाउँदछौँ, पावलले भनेको कुराहरू पाउँदछौँ। त्यहाँ चाहिँ दोस्रो तिमोथी 4:6 अनि फिलिपी 2:17 त्यहाँ एउटा शब्द प्रयोग गरिएको छ, थाहा छ के भन्दाखेरि पावलले भन्छन् म अर्घ बलिको रूपमा अर्पण हुन गइरहेको छु। म अन्तिममा आउँदैछु है। म के को रूपमा रे? अर्घ बलिको रूपमा अर्पण हुन गइराखेको छु। यो अर्घ बलि भनेको के हो यसको बारेमा होइन अझ मैले अध्ययन गर्ने होइन, यसलाई अध्ययन गर्न खोज्दाखेरि अध्ययन गर्दाखेरि अझ यसमा मिठास मिठो कुरा रहेछ। अर्घ बलि भनेको यस्तो रहेछ कि त्यो अर्घ बलि भनेको पुरानो करारमा जब कुनै कुराको साँडे अथवा भेडा परमेश्वरलाई चढाइन्थ्यो अनि त्यहाँ एउटा होइन वेदी बनाइन्थ्यो, चढाइन्थ्यो, अनि त्यो अनि चढाइसकेपछि त्यो जल्दै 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 जान्थ्यो, अनि त्यो पुरै अन्तिम भएर जल्ने बेलामा अन्तिममा चाहिँ 1 लिटर दाखमद्य के गरिन्थ्यो, मिठो सुगन्धको निम्ति त्यहाँ खनाइन्थ्यो। त्यसलाई चाहिँ के भनिँदो रहेछ? अर्घ बलि भनेर, जसले चाहिँ हामीले यो ग्रिकमा स्पोन्डोमाइन भन्ने अर्थ प्रयोग गरिएको छ। स्पोन्डोमाइन होइन, ड्रिङ्क अफरिङ भनेर भनेको छ अरे इङ्ग्लिसमा होइन, स्पोन्डोमाइन भन्ने शब्द प्रयोग गरिएको छ, जब चाहिँ मिठो कुरा जो चाहिँ परमेश्वरको निम्ति अर्घ बलि चाहिँ म के हुन गइरहेको छु, अब अर्पण हुन गइरहेको छु। पाउलले भन्न खोजेको कुरा यो हो कि हो बलिदान म परमेश्वरको निम्ति म कुटिएँ, पिटिएँ, थिचिएँ, मैले धेरै दुःख भएँ, म लौराले पिटिएँ, मैले कोर्रा खाएँ, होइन, मलाई ढुङ्गाले पनि हाने, धेरै कुराहरू भए, म बलिदान भएँ भएँ भएँ, अब म अन्तिममा अर्घ बलि चाहिँ मिठो बासनाको रूपमा स्पोन्डोमाइन हुन गइराखेको छु। आमेन। के अरे मिठो सुगन्ध। याद गरौँ ती पदहरू तपाईँले पढ्नुहोस् पुरानो करारमा, के अरे हामी प्रस्थान 29 अध्यायमा, गन्ती 15 अध्यायमा, लेवी 23 अध्यायमा जब हामी हेर्छौँ भने होम बलि, अन्न बलि, मेल बलि चढाइएको छ। त्यो हरेक बलि चढाइएको अन्तिममा चाहिँ होइन त्यो दागमा चढाएर त्यसलाई अर्घ बलिको रूपमा परमेश्वरलाई मनपर्ने मिठो बासनाको रूपमा चढाउनु भनेको छ, जसलाई अर्घ बलि भनिन्छ। अनि पाउलले भन्दैछन् म चाहिँ अर्घ बलिको रूपमा अर्पण हुन लाग्यो। हो त्यो बलि चाहिँ अब हामीले हुन जरुरी छ। किन? हामी के हौँ? हामी के हौँ अरे? हामी बलिदान र थुमा दुईटै हौँ। अब यसबाट परमेश्वरको मिठो बासना हुने स्पोन्डोमाई हुन जरुरी छ। अर्घ बलि जसरी पाउलले भने म होइन अर्घ बलि हुन गइराखेको छु, त्यही हाम्रो यो जिउँदो बलिको रूपमा हाम्रो जीवनबाट दुःख आउँछ, कष्ट आउँछ, हामी परमेश्वरको निम्ति हरेक दिन बलिदान भइराखेका छौँ, हामी कसैको घृणित भइराखेका छौँ, कसैले हामीलाई सताइराखेको छ, हामी परमेश्वरको निम्ति जिउँदो बलि भइराखेका छौँ। तर अन्तिमसम्म जब हामी मर्ने बेला आउँछ नि, पाउलको तरबारले काटिने बेला आउँछ, उसलाई थाहा छ कि अब मेरो मर्ने बेला अन्तिमको आएको छ, म अर्घ बलि चाहिँ हुन गएको छु। यसले चाहिँ के गर्नेछ? परमेश्वरको मिठो। त्यसैले प्रियहरू, हामीले अन्तिमसम्म, अन्तिम जेरसम्म परमेश्वरको महिमा गर्न आवश्यकता। भन्न खोजेको कुरा अन्तिम हाम्रो मृत्युसम्म नै हामीले परमेश्वरलाई मनपर्ने मिठो बासनाको रूपमा अर्घ बलि चाहिँ परमेश्वर आराधना गर्न जरुरी छ। आमेन। त्यसैले याद गर्नु यो अर्घ बलि पाउलले त्यत्तिकै भने, त्यसैले उनले भने हो मेरो जीवनमा मैले दुःख भोगेँ, लौराले पिटिएँ, होइन कुटियो, मलाई ढुङ्गाले हानियो, धेरै कुरा भयो, परमेश्वरको निम्ति जिउँदो बलिदानको रूपमा भएँ, तर अब के हुँदैछु रे? स्पोन्डोमाई हुँदैछु। याद गर्नु नि यो अर्थ, स्पोन्डोमाई होइन हुँदैछु अब मिठो बासनाको रूपमा। त्यसले त्यो मिठो बासनाको रूपमा हामी वञ्चित नहौँ र हाम्रो मृत्युको अन्तिम क्षणसम्म हामी परमेश्वरको निम्ति छुट्याइएका छौँ, परमेश्वरको निम्ति अलग पारिएका छौँ, परमेश्वरको निम्ति हामी वेदी हौँ, परमेश्वरका हामी निष्कोर थुमा हौँ भने तब हाम्रो जीवनबाट यो कुरा हुन जरुरी। त्यसैले हामी कुनै व्यक्तिको निम्ति, कुनै कुराको निम्ति होइन, हामी के को निम्ति छौँ यहाँ? परमेश्वरको निम्ति छौँ, परमेश्वरको निम्ति अलग पारिएका हौँ र परमेश्वरको महिमा गर्नको निम्ति हामी परमेश्वरलाई भेट्न आएका हौँ। अदनको बगैँचामा जसरी त्यहाँ चाहिँ भेट हुन्थ्यो हरेक दिन, त्यो गुमाए तापनि फेरि हामी हरेक पटक यहाँ चाहिँ कसलाई भेट्न आउँदैछौँ? कहाँ आउँदैछौँ रे? गालिलमा भन्नु न, कहाँ आउँदैछौँ? गालिलमा। कसलाई भेट्न? परमेश्वर ख्रिस्टलाई भेट्न आउँदैछौँ। अदनको बगैँचामा आदमले मात्र होइन, हामी हरेक दिन हरेक बिहानी हामी परमेश्वरलाई भेट्न सक्छौँ। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले हाम्रो जीवनबाट हामी यो हुन चाहिँ जरुरी छ। बाँकी समय हामी हाम्रो पास्टरज्यूलाई दिन्छौँ।
वाह, परमेश्वरको दासहरूको लागि विशेष धन्यवाद छ। सुन्दर सोचहरू, परमेश्वरको वचनको सुन्दर सोचहरू, थट्सहरू ल्याउनु भयो। हामी सबैजना आशिषित भएका छौँ। आमेन, आमेन। ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आदमलाई भेट्न येशू ख्रीष्ट दिनकै, परमेश्वर दिनकै आउनुहुन्थ्यो अदनको बगैँचामा, तर आदम भाग्यो पाप गरेर। अनि हामीलाई भेट्न येशू ख्रीष्ट सङ्गतिमा सधैँ आउनुहुन्छ। हामी चाहिँ कतातिर गयौँ भने के होला? अनि हामी गालिलमा छौँ, हामी गालिलमा जाउँ, हामी सङ्गतिमा जाउँ। हरेक सङ्गति हाम्रो लागि महत्त्वपूर्ण छ। अनि त्यो सङ्गतिमा चाहिँ हामी येशू ख्रीष्टलाई भेट्छौँ। पिता, पुत्र, पवित्र आत्माको उपस्थिति सङ्गतिमा हुन्छ। अनि विश्वासी विश्वासी र येशू ख्रीष्टको परमेश्वरको बीचको सङ्गति चाहिँ त्यो सङ्गति हो, अन्त चाहिँ विसङ्गति हुन्छ। त्यसैले गर्दा यो सुन्दर सोचहरूको ले म आफै आशिषित भएको छु, तपाईँहरू पनि आशिषित हुनुभएको छ भन्ने मलाई लाग्छ। हाम्रो निर्धारित समय चाहिँ सिद्धिएको हो सङ्गतिको। अब आज चाहिँ हामीसँग प्रभुभोज भएको कारणले गर्दा अलिकति केही सूचना भएको कारणले हामी यसलाई सुन्दैछौँ। हाम्रो विशेष धन्यवाद छ पास्टर मनिषले हामीलाई स्तुति प्रशंसामा डोर्याउनु भयो। यहाँ उहाँ पनि फेरि हाम्रो प्रेम रावलज्यूको ज्वाइँ हो नि, फेरि उहाँ अहिले अन्तिम मुख्य म्यासेज बोल्ने पास्टर समीर मात्रै होइन, उहाँ कान्छो ज्वाइँ हो, उहाँ जेठो ज्वाइँ हो। जेठो र कान्छो बोकेर आउनु भएको छ, माइलो चाहिँ उतै राख्नु भएको छ है। खुसीको कुरा उहाँहरू यतै सिफ्ट पनि हुँदै हुनुहुन्छ बर्मखेलतिर। सुरेन्द्र सरले पनि यहाँबाट प्रचार गर्नुभएको छ, उहाँको चाहिँ आफ्नै छोरा ज्वाइँहरू मात्रै होइन, छोराले पनि यहाँ प्रचार गर्नुभएको छ। यो चाहिँ एउटा अलिकति भन्नलाई भनेको, फेरि तपाईँहरूले यसलाई अन्यथा चाहिँ नलिनु होला। अनि सुरेन्द्र सर, पास्टर सुरेन्द्रले पनि यहाँबाट प्रचार गर्नुभएको छ, अहिले पनि आउनु भएको छ। अनि सुरेन्द्र सरको एउटै मात्रै भाइ, उहाँको एउटै मात्र कान्छो छोरा पनि यतै हुनुहुन्छ, हिमाल सर। अनि उहाँको विवाह हुँदैछ, मगनी हुँदैछ र उहाँहरू यता आउनु भएको छ, ज्ञानेश्वर चर्चमा हुनेवाला छ। प्रार्थना गरिदिनु होला। धन्यवाद छ तपाईँहरूलाई
आमन्त्रण पनि गरिदिनु तपाईँहरू 2:30 बजे।
निम्ता। ज्ञानेश्वर चर्चमा वैशाख 2 गते, वैशाख 2 गते दिनको 2:30 बजे उहाँको कान्छो छोराको विवाह पनि छ। सबैलाई उहाँले निम्तो पनि भन्नुभएको छ। ल, यो पनि स्वीकार्नु होला है। आउनै लाग्यो। आज हामी चैत 21 गतेमा छौँ, 26 गते मगनी छ अनि वैशाख 2 गते विवाह छ। हुन्छ, धन्यवाद छ। र सूचना म तपाईँलाई बताउन चाहन्छु, त्यस पछाडि हामी प्रभु भोजमा जानेछौँ। भोलिको सूचना, अब अहिलेको तत्कालको सन्दर्भमा चाहिँ हामी गालिलमा जाउँ भनेको चाहिँ भोलि दशरथ रङ्गशालामा जाउँ। सुन्नुभयो? पास्टर शङ्करले राम्रो सोच ल्याउनु भयो। मत्ती 28 अध्यायको 7 पद र 10 पदमा गालिलमा जाउँ, 28 को 7 पदमा येशूलाई देख्छौँ अनि त्यहाँ येशूलाई भेट्छौँ भन्ने शब्द छ। अनि हामी भोलि चाहिँ दशरथ रङ्गशालामा हामी सबै जाउँ। त्यहाँ काठमाडौँ भ्यालीभरिका मात्रै होइन, ललितपुरका अनि भक्तपुरका मण्डलीहरू आउनुहुनेछ, विश्वासीहरू आउनुहुनेछ। र त्यहाँनिर बडो सुन्दर यो ऐतिहासिक इतिहासमै पहिलो पटक दशरथ रङ्गशालामा प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको विजय उत्सवको सङ्गति हुनेछ, इस्टरको सङ्गति। अनि तपाईँहरू सबैलाई स्वागत छ। जाने कसरी भन्नुभयो भने चाहिँ भोलि चाहिँ बिहान सखारै चियानतिर जाने होइन हो, तर गालिलमा जानको लागि होइन, चेलाहरू र मरियम मग्दलिनीहरू गए नि त चियानमा। अनि भोलि चाहिँ सखारै हामी उठौँ, राति निद्रा लागेन भने ठिक छ, बाबुराम दाई कता हुनुहुन्छ, भोलि छोडिदिनुहोस्, भोलि नलागे पनि नलाग्छ होइन। अनि सखारै यहाँ 6 बजे आउनुहोस्, 6देखि हामी 6:20सम्म चाहिँ यहाँ बस्छौँ। र हामी यो यहाँबाट त हामीलाई त्यता जानको लागि एउटै गाडी काफी छ, हामी रिजर्भ पनि गर्नु पर्दैन। त्यसकारण यहाँ भेला भएर हामी 6:20मा यहाँबाट हिँड्नेछौँ। र यदि तपाईँ 6:20सम्म आइपुग्नु भएन भोलि बिहान भने चाहिँ तपाईँ आफ्नै तरिकाले बस चढेर आउनुहोला। थापाथलीबाट अलिक परतिर त्रिपुरेश्वरमा रङ्गशालाभित्र तपाईँ आइपुग्न सकिहाल्नुहुन्छ। त्यहाँ दिनैभरि पनि कार्यक्रम छ भोलि, तर कार्यक्रम सुरु चाहिँ 8:30 हुन्छ। हामी चाहिँ बबर महलमा पुगेर त्यहाँबाट र्याली छ यताको भक्तपुर र हाम्रो यता एरियाको। त्यस पछाडि अरू माथि दरबार मार्गबाट आउनुहुन्छ, कोही कलङ्कीतिरबाट आउने उताबाट आउनुहुन्छ, ललितपुरको चर्चहरू जावलाखेलबाट भएर थापाथलीबाट आएर आउनुहुन्छ, सबैतिर जम्काभेट हुने त्यही हो। त्यसो भएको भएर तपाईँ यदि यो र्यालीमा मिसिन चाहनुहुन्छ भने हामीसँग 15,000वटा ट्र्याक्स छापिएको छ, नयाँ करारको बाइबलहरू छ, हामी बाँड्दै बाँड्दै त्यहाँ जानेछौँ प्ले कार्डहरू बोकेर। त्यो चाहिँ बबर महलबाट प्रसुति गृह, थापाथलीको प्रसुति गृह हस्पिटल हुँदै हामी निस्केर जानेछौँ र तपाईँ बबर महलसम्म आएर झर्न सक्नुहुन्छ गाडीमा। त्यसको लागि अलिक छिटो आउनुपर्ने छ, त्यहाँ 7:30मा लाइन उता गइसक्छ र्याली, त्यस 8 बजी किनभने उहाँ पुग्नको लागि। त्यसो भएर अलिक चाँडै गर्नु होला। तर होइन म पनि देखेको छैन, सँगै जान्छु भन्नुभयो भने चाहिँ 6:20सम्म यहाँ आइपुग्नुहोस्। हामी सबैजना बस चढेर जानेछौँ र त्यहाँ ओर्लिनेछौँ र जसरी गएका छौँ कार्यक्रम सकेपछि त्यसै गरी हामी आउनेछौँ। भोलि उपवासै बसौँ, केही मिले उता खाजा खाउँला, बिहानै केही पकाउन नभ्याए केही छैन। त्यस कारणले हामी यो उत्सवमा, यो विजय र्यालीमा, ख्रिस्ट येशूले मृत्युलाई जित्नु भएको दिनमा हामी सबैजना सहभागी हुनु राम्रो कुरा हो। म पनि पहिला पहिला यस्तै सङ्गतिहरूमा जाँदाखेरि चाहिँ साह्रै उत्साहित भएको थिएँ। घरमा कोही पनि थिएन, गाउँमै कोही थिएन, जिल्लामा एक दुईजना विश्वासी थियो होला नि 25-27 वर्ष अगाडि। अनि त्यस्तो हुँदाखेरि यहाँ आउँदाखेरि त एक्लो भनेर म एकदम निराश भइरहेको थिएँ। जब विश्वासीहरूलाई देखेँ नि, देशै क्रिस्चियन भइसकेको जस्तो लाग्यो है। त्यस कारण तपाईँको लागि पनि एउटा उत्साह हो, त्यहाँ जाँदाखेरि उत्साहित हुनुहुन्छ। भोलि हजारौँ झनै लाखौँ मानिस त्यहाँ आउन सक्नुहुन्छ, किनभने 30 लाख विश्वासी भनिएको छ, 1 लाख कसो काठमाडौँमा नहोला त, होइन? यसो भएको भएर यहाँहरू सबैलाई स्वागत छ। यसै गरी जान्न, म गालिलमा किन जानु भन्न थाल्नु भने चाहिँ फेरि त्यहाँ एक लाख होइन 20,000 मात्रै हुन सक्ला होइन। सबैजना हामी जाउँ भन्न चाहन्छु, यो चाहिँ सूचना हुन्छ। यस सम्बन्धी केही छ भने पछि भन्नुहोला। अनि केशवज्यू आज 4 बजे कोरिया फ्लाइट गर्दै हुनुहुन्छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। टेकबहादुर दाई आफ्नो बुवालाई लिएर रुकुम जानुभएको छ, रुकुम पूर्व, उहाँको लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी सरो दिदी पनि भ्याली बाहिर हुनुहुन्छ, अरू कतिजना हुनुहुन्न, उहाँको लागि पनि प्रार्थनामा सम्झिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद। हामी प्रभु भोजमा जानेछौँ, एउटा धन्यवाद येशू, धन्यवाद येशू भन्ने गीत गाउँ। सबैजना उठौँ न, उठौँ न। अघि उहाँले भन्नुभएको थियो अलिक उठौँ, अलिक तन्क्यौँ है, अनि अब भोज खान लागेको छौँ फेरि होइन। ल। धन्यवाद येशू, धन्यवाद येशू, मेरो मनदेखि हालेलुया, धन्यवाद येशू, जय जयकार होस्। हामी ढिलो नगरिकन प्रभु भोजको रोटी भाँच्नेछौँ वचन पढेर। प्रभु भोजको स्थापना येशू ख्रीष्टले गर्नुभयो। जब निस्तार चाड थियो बिहिबारको दिनमा, होइन, निस्तार चाड थियो, त्यतिखेर चाहिँ प्रभु येशूले चेलाहरूसँग बसेर भोज खानुहुन्छ। र आज हामी मत्ती 26 अध्यायको 26 पदबाट पढ्दैछौँ। अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो। हेर्नुहोस् त, रोटी लिनुभयो, यसलाई आशिष दिनुभयो र यसलाई चाहिँ उहाँले भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो, यो ल्याऊ खाओ, यो चाहिँ मेरो शरीर हो भनेर उहाँले भन्नुभयो। अनि उहाँले कचौरा लिनुभयो, हेर्नुहोस् त, कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, यसबाट पियो, किनभने यो नयाँ बाचाको मेरो रगत हो जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बहाइन्छ। हेर्नुहोस् त, पापहरूको क्षमाको लागि बहाइन्छ। यसकारण हामीले चाहिँ येशू ख्रीष्टले आफ्नै शरीरलाई, आफ्नो रगतलाई सधैँ सबै मानिसको लागि सधैँको लागि दिनुभएको कुराको चित्र थियो त्यो। र उहाँले चाहिँ सबैको लागि यो मेरो रगत हो, बगाइन्छ भनेर उहाँले भन्नुहुन्छ। जब हामी प्रभु भोजमा हुन्छौँ भने यो दुईटा कुरालाई हामीले जहिले पनि याद गर्छौँ। पहिलो कुरा, येशू ख्रीष्ट चाहिँ मेरो पापको लागि मर्नुभएको, मेरो पापको लागि। त्यस पछाडि प्रभु भोज लिइसके पछाडि हामी भन्छौँ महिनाभरिको लागि हामी यसरी रिचार्ज हुन्छौँ कि अरू मानिसहरू, हाम्रो साथीभाइ, इष्टमित्र, छिमेकी सबैको लागि यो तपाईँको पापको लागि येशू ख्रीष्ट मर्नुभएको हो। किनभने पावलले पहिलो कोरिन्थी 11 अध्यायमा लेख्छन् कि हामी उहाँ नआउन्जेल उहाँको मृत्युको सम्झना गर्छौँ र मृत्युको प्रचार गर्छौँ। त्यसकारणले प्रभु भोज चाहिँ दुईटा कुराको लागि हो, मृत्युको सम्झना गर्न जो मेरो लागि थियो र सबै पापी मानिसको लागि थियो, र अर्को चाहिँ मृत्युको प्रचार गर्नको लागि। र यो सत्यतालाई बुझेर हामी प्रभु भोज लिन्छौँ र यहाँहरू सबैलाई स्वागत छ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। र यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा चिन्नु नभएको कोही हुनुहुन्छ भने तपाईँ अहिले नआइदिनुहोस्, तपाईँको समय पछि आउँछ। तर हामी अरू प्रभुलाई चिन्ने जति चाहिँ यो भोजमा सहभागी हुनेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो प्रभु भोजको सेवा जो तपाईँले नयाँ करारको साँच्चै नै रगत हामी सबै पापीको लागि बगाउनु भएर स्थापना गर्नुभयो। हामी धन्यवाद दिन्छौँ यो टेबलको लागि, धन्यवाद दिन्छौँ तपाईँले बगाउनु भएको रगतको लागि र तोड्नु भएको, भाँच्नु भएको त्यो शरीरको लागि जो मेरो लागि अनि हामी सबैको लागि थियो। हामी अत्यन्तै धन्यवादी छौँ। र जब हामी यो लिन्छौँ, हामी साँच्चै नै प्रचार गर्नको लागि, तपाईँको मृत्युको प्रचार गर्नको लागि अझ दुई गुणा जोसिलो बन्न सकौँ। पवित्र आत्मा हामीलाई शक्ति दिनुहोस्, हामीलाई सहायता गर्नुभएको होस् र यो महिनाभरि हामीले अझ अरू धेरै मानिसहरूलाई भेट्न सकौँ र भोलिको दिनमा पनि अझ हामी प्रशस्त मानिसहरूलाई सुसमाचार प्रचार गर्न सकौँ, साक्षीको लागि हामी उभिन सकौँ, देखा पर्न सकौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हजुरहरू आउन सक्नुहुन्छ, स्वागत छ। लाइन भएर आउनुहोस्, त्यस पछाडि हाम्रो याबेसले गीत गाउनुहुनेछ। बिचमा नठोकिनु होला, बिचमा नठोकिनु होला, यताबाट यसरी जानुभयो भने ठोकिँदैन ल। यति भयो, यति भयो,
हो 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 सुन्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कलवरीको बाटो धर्म कति चोटि लड्नुभयो। त्यो डाँडाको चढ्न थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। साह्रै तिर्ख लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। आफ्नो सब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने है, रोटी दियो त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो, पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु मृत्यु हारी गयो। पिता हेर्नुहोस् सबै पुरा भयो, मैले जितेको छु मृत्यु हारी गयो। धन्यवाद।
हुन्छ, हामी सबैले पायौँ होला, हामी एकसाथ खानेछौँ। प्रार्थना गरौँ। बिरामीहरूको लागि प्रार्थनाको लागि हामी पछि गर्नेछौँ र अन्तिम प्रार्थना गरेर हामी बिदा हुनेछौँ। सूचनालाई याद गर्नुहोला। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको यो सङ्गति हजुरले हामीलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभयो र प्रभु जति पनि तपाईँका दासहरूबाट हामीसँग बोल्नुभयो धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु हामी गालिलमा जान्छौँ, हामी गालिलमा आउँछौँ जहाँ येशू ख्रीष्टलाई हामी भेट्छौँ, देख्छौँ। अब हामी चिहानमा होइन, हामी अन्त येशू ख्रीष्टलाई खोज्न सक्दैनौँ, भेटाउन सक्दैनौँ, तर मण्डलीमा अर्थात् सङ्गतिहरूमा प्रभु धन्यवाद दिन्छु सोचको लागि। त्यसै गरी पास्टर समीरबाट जुन सोच ल्याउनु भयो प्रभु हामी धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर हामी कसैका लागि होइनौँ, हामी पास्टर अगुवाहरूको लागि होइनौँ, हामी कुनै व्यक्तिको लागि, कुनै सङ्घ संस्थाको लागि, श्रीमतीको लागि, श्रीमानको लागि, बोयफ्रेन्ड गर्लफ्रेन्ड अरू अरू कुराहरूको लागि होइनौँ। यद्यपि त्यहाँ पनि हौँला, तर पहिलो कुरा हामी परमेश्वरको लागि हौँ। र साँच्चै हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो र साँच्चै हामीसँग उहाँ वास गर्नुहुन्छ र हामी यसलाई डाकुहरूको अड्डा बनाउन सक्दैनौँ र तपाईँको महिमा गर्न चाहन्छौँ।
हामी के के कुराहरूलाई भण्डारण गरेका छौँ हाम्रो हृदयहरूमा, आज हामीले यसलाई छानबिन गर्नु परेको छ। यो वचनलाई हामी बारम्बार सुन्न र सोचलाई हो प्रभु हाम्रो हृदयमा राखेर हामी परिवर्तन हुनलाई हामीलाई सहायता गर्नु। सँगै अर्घ बलि हो प्रभु, साँच्चै नै प्रभु त्यो महत्त्वपूर्ण छ। साँच्चै अन्तिमसम्म, अन्तिममा त्यो दिइने कुरा हो प्रभु, त्यो बासनादार कुरा प्रभु, साँच्चै नै प्रभु हाम्रो जीवन चाहिँ अन्तिम समय बासनामय बन्न सकेको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ। स्पोन डोमाई जुन शब्द छ प्रभु, यसको लागि धन्यवाद। हामी पवित्र बनाइएका छौँ, हामी निष्कलङ्क बनाइएका छौँ थुमाको रगतले। हामी धन्यवाद दिन चाहन्छौँ। र साँच्चै नै प्रभु गुड फ्राइडे हाम्रो लागि, अनि आज शान्त समय जो चिहानमा तपाईँ हुनुहुन्थ्यो, अनि भोलिको दिन विजयको उत्सव हामी सबैको लागि अर्थपूर्ण समयहरूमा हामी बाँचिरहेका छौँ। प्रभु हामी तपाईँको साक्षी दिन सकौँ। भोलिको सङ्गतिमा, भोलिको र्यालीमा, भोलिको विजय उत्सवमा हामी धेरैभन्दा धेरै मानिसहरू उपस्थित हुन सकौँ भनेर हामी प्रार्थना। त्यो कार्यक्रमलाई तपाईँले आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस् भनिकन पनि हामी प्रार्थना गर्दछौँ। र हामी आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्दै प्रभु बाँकी महिना वर्षहरूमा अगाडि बढ्न सकौँ र यो देशलाई हामी तपाईँको हातमा राख्छौँ। हामी प्रत्येक विश्वासीलाई तपाईँको हातमा राख्छौँ। हाम्रो मण्डलीका सदस्यहरूलाई तपाईँको हातमा राख्छौँ। आज नआउनुभएकाहरूलाई तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँका दास छोरा छोरीहरू जो जो बाहिर हुनुहुन्छ अनि उहाँहरूको साथमा हुनुहोस् र सुरक्षित साथ आइपुग्नलाई तपाईँले उहाँहरूलाई सहायता गर्नुभएको होस्। त्यसै गरी तपाईँको दास केशवज्यू आज कोरियाको यात्रामा हुनुहुन्छ। 4 बजे उहाँको फ्लाइट छ, 1 बजे हिँड्नुहुनेछ। उहाँलाई सुरक्षित साथ लानुहोस्, जसरी ल्याउनु भयो, भेटघाट गराउनु भयो र उहाँको स्वास्थ्य, उहाँको सम्पूर्ण काम, जिम्मेवारी र परिवारलाई तपाईँको हातमा राख्छौँ, लिनुहोस्। प्रभु हामी धन्यवाद दिन्छौँ। हामी जति पनि जना यहाँ छौँ, धन्यवाद। पास्टर प्रेम रावलज्यू आउनुभयो, उहाँको परिवारको लागि अनि सम्पूर्ण पास्टरको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र प्रभु बाँकी उहाँहरूका कार्यक्रमहरूमा, त्यो मगनीको कार्यक्रम, विवाहको कार्यक्रममा पनि आशिष दिनुभएको होस्, हामी प्रार्थना गर्दछौँ। घर बनाउने कार्यहरूमा पनि सहायता गर्नुभएको होस्, धन्यवाद। हामी यहाँ जति पनि छौँ, हाम्रो सबै समस्या, फिक्री, चिन्ता, डरहरूलाई हामी तपाईँको सामु ल्याउँछौँ र साँच्चै नै अन्यलताहरूलाई तपाईँको सामु ल्याउँछौँ। तपाईँले हाम्रा सम्पूर्ण कुराहरूमा हस्तक्षेप गर्नुभएको होस्, हामीलाई मार्गनिर्देशन गर्नुभएको होस्, हामीलाई निको पार्नु भएको होस्। तपाईँको कोर्राको चोटद्वारा हाम्रा आत्मिक रोगहरू, हाम्रा शारीरिक दुर्बलताहरू, मानसिक दुर्बलताहरू निको भएका हुन् भनिकन हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ। प्रभु सबै कुराको लागि धन्यवाद दिँदै अब हामी यहाँबाट छोड्दछौँ। हप्ताभरिका हाम्रा बाइबल क्लासहरू, अरू सङ्गतिहरूलाई पनि तपाईँले आशिष दिनुभएको होस् भनिकन सम्पूर्ण बिन्ती अनि प्रार्थना चढाउँदै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भनिकन माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैजनालाई जय मसीह, धन्यवाद।
Hello, my dear brother. Hello, my dear brother. Hello, my dear brother.
स्वागत छ तपाईँलाई सधैँ।
साह्रै राम्रो गीत गाएको, धन्यवाद।
जय मसीह।